भवन अगाडि त्यो घटना घट्थ्यो त? कसले गर्यो? ढल्दैन थियो नि। यो फेयर भएन। हामीले एकदम व्यक्तिमा फोकस गर्यौँ। मारेर लोकतन्त्र बच्दैन। हाम्रो न्याय प्रणालीलाई सांस्कृतिक र ऐतिहासिक विकासबाट बाहिर फ्याँकिदियौँ, परिणाम आज यो भयो।
हजुर।
त्यसकारण यसको तलदेखि विकास नगरिकन दुईटा न्यायाधीश फेरेर मात्रै हुँदैन। सार्वजनिक रूपमा अपमान गर्नको लागि पहेँलो टी सर्ट लाएर हिँडाउनु पर्ने किन? त्यो मान्छे भोलि चाहिँ निर्दोष भएर आउँछ, अहिले त्यो पहेँलो लगाएर उसलाई बेइज्जत गर्न पाइन्छ? पाइँदैन। यहाँ त कसले सिकाइदिएछ, एनजिओहरूले सिकाइदिया होला। तर केपी ओलीलाई पनि पक्रिन हुन्छ, रमेश लेखकलाई पनि पक्रिन हुन्छ, विष्णु पौडेललाई पनि पक्रिन हुन्छ, तर सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। केपी ओलीलाई पक्रेको कुरा चाहिँ गलत भन्छ एमालेका लयरहरू, रवि लामिछानेलाई पक्रेको कुरा ठिक हो भन्छन् एमालेका लयरहरू।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, बालेन नेतृत्वको चाहिँ रासोपा सरकारले 100 दिन हनिमुन पिरियड सकाएको छ र यो सरकार बनेदेखि केही विषयहरू चर्चामा छन्, केही विषयहरू आलोचनाको घेरामा छन्। सरकार बन्न साथ नै शासकीय सुधारका 100वटा कार्यसूची, त्यसपछि संसद छलेर ल्याएको अध्यादेश, सुकुम्बासी बस्ती व्यवस्थापनको कुरा र सीमाको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति, संसदको चाहिँ रोइलो र आसाममा आउँदाखेरिमा रासोपाको महाधिवेशन र पछिल्लो समयमा संविधान संशोधनको विषय पेचिलो रूपमा बढिराखेको छ अगाडि। धेरै विषयहरू चर्चाका विषय छन् र केही विषयहरू आलोचनामा पनि यो सरकार छ। कसरी लिनुहुन्छ 100 दिन कस्तो रह्यो हनिमुन पिरियड यो रासोपा सरकारको?
मैले एउटा धर्मको पालना गर्दै आएको आजसम्म के हो भने कुनै पनि सरकारको 100 दिन नपुग्दा म कहिले पनि बोलिनँ, कहिले पनि बोलिनँ म।
हो हो, बोल्नु भएको थियो डाक्टर साहब।
अब 100 दिन ठ्याक्कै पुग्यो, 100 दिन ठ्याक्कै पुगेपछि 9 बज्यो, अब बाख्रा चराउन लाने बेला भयो जस्तो तरिकाले विश्लेषण गर्ने पनि बेला भएको छैन। एउटा त आम नागरिकहरूको मत कस्तो हुन्छ त्यसलाई अलिकति हेर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरो, मेरो एउटा मान्यता, एउटा आधारभूत मान्यता नै के हो भने समस्या समाजमा प्राथमिक र सहायक हुन्छन्।
हजुर।
प्राथमिक समस्याको समाधान गर्यो भने सहायक समस्याहरू आफै सिद्धिन्छन्। जस्तो म मानिसले यसलाई फेरि गलत तरिकाले नबुझुन् भन्नका लागि कसरी भन्ने गर्छु भन्दाखेरि भ्रष्टाचार प्राथमिक समस्या होइन, भ्रष्टाचार सहायक समस्या हो। अर्थात् भ्रष्टाचार एउटा बिग्रिएको बोटमा फलेको कुहिएको किरा लागेको आँप जस्तै हो। बिरुवालाई ट्रिटमेन्ट गर्यो भने फल स्वतः सधैँ हुन्छ। यो दृष्टिकोणबाट हेर्दाखेरि मैले लामो समयदेखि तर्क गर्दै आएको र हार्ने जित्ने दृष्टिकोणबाट भन्दा पनि नागरिकहरूमा हामीले यो कुरा पुर्याउनुपर्छ र विमर्श उठाउनुपर्छ भनेर म निर्वाचनमा गएको कारण पनि यही थियो। र मैले भन्दै आएको कुरो के हो भन्दाखेरि संसारको सबै देशहरूको विकासको प्रारम्भिक आधार निर्माण नगरिकन मानिसको समृद्धि निर्माण हुँदैन, मानिसको समृद्धि निर्माण नभइकन मानिस खुसी हुँदैन र मानिसको समृद्धि र खुसी यदि राज्यले निर्माण गर्न सकेन भने मानिसले अपराध गर्छ, मानिसले भ्रष्टाचार गर्छ, मानिसले देशभक्ति छोड्छ, मानिस देश पलायन गर्छ इत्यादि कुरा हो।
हो। हो।
भन्दाखेरि मैले तिनवटा कुरा एकदम स्ट्रङली उठाएको कुरो के हो भने संसारको जुनसुकै देश, चाहे त्यो अमेरिका होस्, चाहे त्यो चाइना होस्, र अहिले पछिल्लोचोटि आर्थिक विकासको दृष्टिकोणले हेर्दा उत्तर कोरिया नै किन नहोस् वा दक्षिण कोरिया, इभन इरान, रसिया, यिनीहरू विकासको एउटा चरणमा जानुभन्दा अगाडि उनीहरूको सबै देशको एउटा केन्द्रीभूत दृष्टिकोण चाहिँ कसरी कृषिलाई आधुनिक बनाउने र कसरी मानिसलाई खाद्यान्नमा र यो कृषिसँग जोडिएका कुरा छन् नि, जस्तो कृषिबाट बन्ने कपासबाट लुगा, छालाबाट जुत्ता, अनि यो खालको कुरामा कसरी आत्मनिर्भर गर्ने भन्ने कुराबाट विकास भयो।
हो।
अमेरिकाले पहिला कृषिमा अत्यधिक ज्यादा उन्नति गर्यो, त्यसपछि औद्योगिकरणमा गयो। चीनले पहिला कृषिमा एकदम अत्यधिक रूपमा विकास गर्यो, त्यसपछि औद्योगिकरणमा गयो। नर्थ कोरियाले पनि त्यही गर्यो, इरानले पनि त्यही गर्यो र इन्दिरा गान्धीले यो कुरा अरू तुलनात्मक अरू नेता इन्डियामा भन्दा उसले बुझेको थियो र इन्दिरा गान्धीको एउटै जोड के थियो भने हरित क्रान्ति। र इन्दिरा गान्धीले पुरै भारतलाई उब्जाउ एउटा कृषिको अभियानमा पुर्याएर 5-6 वर्षको लागि गोदाममा खाद्यान्न सुरक्षित हुनुपर्छ भन्नेमा आज पनि त्यत्रो गरिबी र त्यत्रो पपुलेसन भएको देशमा इन्डियामा 5-6 वर्षलाई पुग्ने खाद्यान्न छ, चिनमा, अरू देशमा, रसियामा, यिनीहरूमा 8-9 वर्ष पुग्ने छ।
हो।
इभन स्क्यान्डिनेभियन देशमा, अत्यन्तै विकसित देशहरूमा उनीहरूले कृषिलाई प्राथमिकता दिएको छ र डेनमार्क जस्तो देशमा 8 वर्षलाई गरिब यो अनिकाल पर्दा पनि खानेकुरा छ। हाम्रो देशको समस्या के थियो? कृषिलाई विसर्जन गरियो, कृषकहरूलाई गरिब बन्ने बाटोतिर धकेलियो, मल दिएन, बिउ दिएन, स्थानीय बिउहरू समाप्त गरियो, स्थानीय गाईबस्तुहरूको नस्ल सुधार गर्नुपर्थ्यो त्यो समाप्त गरियो, अनि त्यसपछि तपाईँको बसाइँसराईको चपेटा सुरु गरियो, सबै मानिसलाई तराईमा मात्रै खेती हुन्छ भन्ने खालको एउटा दृष्टिकोण बनाइयो, मान्छे तराईमा आयो, तराईमा आएपछि भए जति तराई सबै पिचले ढाकियो।
हो।
कृषिमा असफल भइयो। एक कृषि असफल भएपछि औद्योगिकरण अगाडि बढ्दै बढ्दैन, किनभने प्रारम्भिक तहको विकासको त्यो जुन प्रक्रिया हो त्यो प्रक्रिया भनेकै औद्योगिकरण हो, कृषिमा आधारित औद्योगिकरण हो। त्यो औद्योगिकरण पनि भएन। परिणाम के भयो? कृषि विसर्जन भयो, अनि केही खोलिएका उद्योग पनि समाप्त गरिए। कृषिमा आधारित औद्योगिकरण हुन नसकेपछि यो त थारो गाई भयो नि त, देशको अर्थतन्त्र थारो गाई भयो।
हो।
घाँस खान्छ, गोबर दिन्छ, सुकिलो छ, मोटाएको छ, एकदम राम्रो देखिन्छ, तर बच्चा पाउँदैन। बच्चा पाउँदैन भन्नेको मतलब दुध दिँदैन। अनि त्यो अर्थतन्त्र थारो भइसकेपछि के गर्न थाले शासकहरूले? 2007 सालदेखि राजा महेन्द्रको पालामा अलिकति परिवर्तनको स्वरूप देखियो, तर त्यहाँभन्दा पछाडि के देखियो भने अहिले खास गरी 2046 साल पछाडि आएको आन्दोलनमा विदेशबाट सहायता खोज्ने, विदेशी ऋण खोज्ने, ठुल्ठुला परियोजनाहरू निर्माण गर्ने, विदेशी पैसा ल्याउने, ठुल्ठुला परियोजनालाई वर्ल्ड ब्याङ्कदेखि लिएर एसियन डेभलपमेन्ट ब्याङ्कदेखि लिएर संसारका अन्य ब्याङ्कहरू, ओपेकदेखि लिएर अरू देशहरूले सहयोग दिने, ऋण दिने, र ऋण बढ्दै गयो, सहयोग घट्दै गयो।
हो।
ऋण अहिले भनौँ न यही अहिलेको सरकारको मूल्याङ्कनको एउटा पाटो, अर्थमन्त्रीले जवाब दिनुपर्ने कुरा के हो भने एउटा निश्चित समयमा तपाईँ भन्नुहुन्थ्यो यो लोन किन ल्याएको, यो लोनले त हामीलाई समाप्त पार्छ, अब अहिले तपाईँ यही लोनमा निर्भर गरिरहनु भएको छ भन्दाखेरि अरू यो सानातिना कुरामा सरकारले के गर्यो के गरेन, अप्ठ्यारो स्थितिमा यस्ता कुरा हुन्छन्। मूल रूपमा अर्थतन्त्र निर्माण गर्ने कुरामा कुनै सरकार गयो कि गएन भन्ने आधारबाट त्यो सरकारको पर्फर्मेन्सलाई
हो। डाक्टर साहब के छ त्यो चाहिँ उसमा चाहिँ के छ, यो रासोपाको सरकार के छ?
होइन। अब जस्तो अहिलेको बजेटलाई हेर्दाखेरि म यो सरकार आउँदाखेरि अहिलेको युवाहरू छ र पुराना राजनैतिक पार्टीहरूले बाटो बनाउने, केबल कार बनाउने, अनि त्यसपछि ठुल्ठुला परियोजनाहरू बनाउने खालको कुराले, टेलिफोनहरू विचित्रका ल्याउने इत्यादि कुराहरूले, र घरै हेर्नुहोस् न हाम्रा कस्ता कस्ता बनाएका छन् गाउँमा स्कुलका भवन र तपाईँको गाउँमा गाउँपालिकादेखि लिएर वडा कार्यालयसम्म हेर्नुहोस्, अनि उनीहरूले चढेका गाडीदेखि जम्मा हेर्नुहोस्, यो त विकास भएको हो नि त। तर यो विकास किन भयो भन्दाखेरि यी परियोजनाबाट कमिसन तत्काल आउँछ, त्यसैले तत्काल कमिसन आउने जति पनि परियोजनाहरू थिए त्यो बारेमा देश चाहिँ 6 लेनका बाटादेखि लिएर रेलदेखि लिएर 4 लेनका बाटादेखि लिएर पहाड मधेस सबतिर बाटो पुगेको छ, कम्युनिकेसन भयो, त्यो राम्रो कुरा हो। तर किन सरकारले यो भौतिक निर्माणको कुरालाई चाहिँ बढी प्रायोजना दियो भने त्यो जनताको सुविधा, जनताको हित, जनताको लागि थिएन। यो थियो के भने ती परियोजनाबाट तत्काल 5 वर्षमा सिद्धिन्छ, तत्काल कमिसन आउँछ भन्ने दृष्टिकोणबाट राजनैतिक पार्टीहरूको नियत नै ती विकासका कार्यक्रम गरेर कमिसन लिने थियो। तर किन कृषिमा लगानी भएन, त्यहाँबाट कमिसन आउँदैन? किन औद्योगिकरणको प्रक्रियालाई उद्योगहरूमा उद्यमीहरूलाई 2% 3% लोन दिएर 5 वर्ष ट्याक्स फ्री गरेर पनि देशभरि उद्योग बनाऊ, काठका उद्योग बनाऊ, धान कुट्ने मिल बनाऊ, चिया प्रशोधनका उद्योग बनाऊ, अलैँची प्रशोधनका उद्योग बनाऊ, अनि अब भनौँ न ठाउँ ठाउँमा जे प्राप्त छ त्यो बनाऊ भन्ने खालको कुरोमा त्यो कतै प्राथमिकता भएन।
हो।
तर ठुल्ठुलै सिमेन्ट फ्याक्ट्रीहरू त बने नि त, फेरि क्यासिनो भव्य छन् हेर्नुहोस्, 5 स्टार होटल कति खुल्या छन्, कति खुल्या छन्, तपाईँको झापामै एक दर्जनभन्दा बढी भइसक्यो होला।
हो। हो।
तर यी किन खोले, किन ठुल्ठुला सिमेन्ट फ्याक्ट्रीहरू खोले भन्दाखेरि तिनीहरूको स्वीकृतिमा आउने जुन कमिसन छ नि, त्यसकारण खोले। तर तपाईँले धानको मिल खोलेको देख्नु भएको छ कहीँ आजसम्म? छैन।
हो।
चिनीको मिल खोले देख्नु भएको छ? देख्नु भएको छैन। तपाईँले फेरि यो जुटलाई रिभाइभ गरेर जुट उत्पादन गरेको देख्नु भएको छ?
हो।
देख्नु भएको छैन। बाँसबाट कागज बनाउने, बाँसबाट चाहिँ अन्य कुराहरू बनाउने, बाँसलाई चाहिँ एउटा उत्पादनको स्रोतको रूपमा प्रयोग गरेर देख्नु भएको छ? देख्नु भएको छैन। सखुवा मलेसियाबाट ल्याइराखेको छ, सखुवा ब्राजिलबाटसम्म ल्याइराखेको छ भने यो किन यहाँ कमिसन भएको हुनाले। त्यस कारण यो बजेटमा म के हेर्थेँ भन्दाखेरि यिनीहरूले पनि यही बुझेर न विकल्प भने होला। उनीहरूको प्राथमिकतामा र मेरो प्राथमिकतामा अलिकति पृथकता हुन सक्छ, विचारमा बादमा पृथकता हुन सक्छ, तर नेसनको डेभलपमेन्टमा अहिले आएको युवाहरूको सरकारले पनि के बुझेको होला र उनीहरूले विकल्प भने होला भन्दा म के ठान्थेँ भने उहाँहरूको सरकार आउने बित्तिकै राज्यले आफै पनि ठुल्ठुला फार्महरू, कृषिका फार्महरू सञ्चालन गर्न थाल्छ, फलफुलमा आत्मनिर्भर बन्ने बाटोतिर जान्छ, तपाईँको तरकारीमा आत्मनिर्भर बन्नको लागि सरकारले पनि लगानी गर्छ र उसले थोरै पैसा दिएर, यो अनुदान सनुदान होइन, थोरै ऋणमा ब्याज दिएर, टेक्नोलोजी दिएर अनि मलहरू उपलब्ध गराइदिएर तपाईँको एकदम तरकारी उत्पादनदेखि लिएर धान, मकै, कोदो उत्पादनमा जान्छ र किसानहरूलाई सामूहिक खेतीको लागि प्रेरित गर्छ र किसानहरूलाई सामूहिक खेती गरेर उनीहरूलाई चाहिँ के भन्दाखेरि थोरै ब्याजमा मिलहरू बनाउन दिन्छ।
हजुर।
मैले यस्तो सोचेको थिएँ र सँगसँगै काठको कार्पेन्ट्रीदेखि लिएर अलैँची प्रशोधनदेखि लिएर तपाईँको पश्चिमको स्याउको व्यवस्थापन, मुस्ताङको स्याउको व्यवस्थापन, ल्याउनेलाई ल्याउने होइन भने त्यसलाई जुसमा परिणत गर्ने, त्यसलाई वाइनमा परिणत गर्ने लगायतका कुराहरूमा नेपालीहरूलाई नै खास गरी विदेशमा गएर काम गरिराखेका जस्तो 10-20 लाख मान्छेहरू गल्फमा छन्, उनीहरूको पैसा इन्सुरेन्स गरेर उनीहरूलाई नै लगानी गरेर यो खालका प्रतिष्ठानहरू निर्माण गर्छ र राज्यले चाहिँ यो बिजुली बेच्ने कुरा बन्द गरेर घर घरमा टोल टोलमा उद्योग खोल्न सक्ने गरी विद्युत सप्लाई गर्छ भन्ने तरिकाले बजेट आउला भन्ने मैले सोचेको थिएँ। तर आउँदाखेरि जसरी हिजो प्रचण्डको सरकारमा आयो, जसरी केपी ओलीको सरकारमा आयो, जसरी देउबाको सरकारमा आयो, त्यही आयो। थप के भयो भन्दाखेरि दुई तिनवटा त्रुटि उहाँहरूले नबुझिकन गर्नुभयो, गाउँका मानिसको समस्या उहाँहरूले बुझ्न सक्नु भएन। जस्तो भन्दाखेरि जुन बत्ती हामी बालिरहेछौँ त्यो बत्तीको पैसा हामीले तिरेका छौँ, अनि त्यो बत्तीको पैसा उसले हामीसँग लिँदैखेरि सरकारले लगाउने भ्याटदेखि लिएर सबै कर त जोडेर हामीलाई बिलिङ गरिरहेछ नि त विद्युत कर्पोरेसनले।
हो। हो।
अनि त्यो मिटर जुन हाम्रो घरमा राखेको छ त्यो त उसले सेवा दिन ल्याएको उसको हो नि, त्यो त विद्युत प्राधिकरणको सम्पत्ति हो नि, त्यो सम्पत्ति उसको पैसा मसँग लिएको छ, मिटर बक्सको पनि त्यो पैसा मसँग लिएको छ। अनि यो त कस्तो भयो भन्दाखेरि म कुनै सामान किन्न जाँदाखेरि त्यो नाप्ने तुलो हुन्छ नि, त्यो तुलोले नाप्यो भने त्यो त उसको वस्तु हो नि त, उसले नापेर मलाई दियो, त्यो तुलोको पैसा पनि तँ तिर भने जस्तो होइन र यो। अब त्यसमा पनि ब्याज कर थपियो यसपालि। अब शिक्षामा निःशुल्क गर्दै जानुपर्ने र यो गरिबीको रेखाभन्दा तल बसेको जुन एउटा चाहिँ 20% र 20%को जनसङ्ख्या छ, त्यो दुईटाको गरेर देशको टोटल सम्पत्तिमा उसको हक भनेको 9% सम्पत्तिमा मात्रै हो, त्यसलाई निःशुल्कमा लानु पर्थ्यो। तर काठमाडौँमा बसेर महिनाको चाहिँ करोड कमाउनेलाई त उसलाई स्कुलमा फिस लिँदाखेरि उसको आधारबाट लिनु पर्थ्यो, त्यो बारेमा पनि आएन। यही वर्ष नआएको हुन्थ्यो त त्यसको सर्वेक्षण गर्नेतिर बजेट गइदिया भए हुन्थ्यो, त्यो पनि भएन।
हो।
भनेपछि यी कुनै पनि कुरा नभएको हुनाले अब भयो के त भन्दाखेरि हिजो जे भएको थियो, ठुलो प्रोजेक्ट ल्याउने, लगानी गर्ने, ठुलो प्रोजेक्टमा कहाँबाट लगानी गर्ने, विदेशी ऋण ल्याउने, विदेशी सहायता ल्याउने। अनि त्यो ठुलो ऋण ल्याएपछि के हुन्छ हेर्नुहोस् है, विश्व ब्याङ्कले कुनै चिज बनाउनको लागि 1 खर्ब, जस्तो अहिले यहाँ कुरा उठिरहेछ नि, काठमाडौँको वरिपरि मेट्रो बनाउने, त्यो कुनै के रेल ल्याउने भनेर, त्यसको 1 खर्बको बजेट, त्यसको टेक्नोलोजी कहाँबाट आउँछ?
हो।
बाहिरबाट, त्यसलाई पैसा हामीले तिर्नु पर्यो। त्यसको एक्सपर्ट कहाँबाट आउँछ? बाहिरबाट, त्यसलाई पैसा तिर्नु पर्यो। त्यो जुन कुद्ने चिज हो त्यो कहाँबाट आउँछ? त्यसलाई पैसा तिर्नु पर्यो। अनि त्यसको इन्जिन कहाँबाट आउँछ? त्यसलाई पनि पैसा तिर्नु पर्यो। त्यसको बिछ्याउने, ओछ्याउने, हिँडाउने जति चिज छ त्यो सबै गरेपछि उसले लिएर आएको जति पैसा हाम्रोमा लगानी गर्यो, त्यो लगानी गरेको जम्मै चिज त उसले उसको देशका लागि, त्यो विश्व ब्याङ्कले जुन देशलाई प्राथमिकता दिएको छ त्यो देशमा जाने भयो। हामीले चिज बनायौँ, उसको लोन हामी तिर्छौँ, तर हामी त बजार भयौँ, किनभने उसका सामान आए बिके अनि सरकारले कर कमायो। भनेपछि यो चिज हिजोका सरकारले जसरी गरेको थियो यो सरकार पनि त्यही तरिकाले जाने सम्भावना गयो म भन्दिनँ अहिले, किनभने उहाँहरू 5 वर्षका लागि सरकार बनाउनु भएको छ।
हो।
यही वर्ष उहाँहरूको कम्प्लिट मूल्याङ्कन गरेर यिनीहरू गलत भए असफल भए भन्नु हुँदैन। र मैले भन्दै आएको कुरो के छ भने यिनीहरूलाई असफल हुने अधिकार पनि छैन र हामीले असफल पार्नु पनि हुँदैन। कसैको विचार मिलेन, वाद मिलेन भनेर देशको समृद्धिलाई रोक्नुहुन्न। यदि उनीहरूले गर्न सक्छन् भने मेरो वाद र विचार मिल्दैन भने पनि सहयोग गरेर जानुपर्छ, कम्तीमा विरोध गर्नु हुँदैन। तर यो वर्षको बजेटमा त्यस्ता आधारभूत कुरा हामीले कस्ता घरेलु उद्योगहरू चलाउन सक्छौँ, कस्ता हाम्रा स्रोतमा आधार बनाउन सक्छौँ, किनभने संविधानको यो राजनीति नीति निर्देशक सिद्धान्तमा त स्थानीय स्रोतमा आधारित उद्योग बनाउने भनेको छ नि।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यसको सर्वेक्षणमा गइदिएको भएदेखि अझ बत्ती कसरी बढाउन सकिन्छ भन्ने सर्वेक्षणमा गइदिएको भए र रेमिटेन्सबाट आएको वर्षको 24-25 खर्ब रुपियाँ त्यहाँ कमाउने मान्छेहरूलाई नै सेयर दिने कम्पनीहरू बनाउनेतिर गएको, आइओएमहरूमा चाहिँ उनीहरूलाई दिँदाखेरि उनीहरूको इन्स्योर गरेर जस्तो साउदी अरेबियामा काम गर्नेहरूलाई प्राथमिकता दिने, कुवेतमा दुबईमा काम गर्नेहरूलाई दिने भनेर भनिदिएको थियो भने यो बाटो गयो, यसपालि यिनीहरूले आधारभूत काम गरे अर्को वर्षबाट प्रोजेक्टमा जान्छन् भन्ने हुन्थ्यो। तर त्यो केही पनि नआएको हुनाले सुशासन समृद्धि बेगर सम्भव छैन। एकदम दोहोऱ्याएर भन्छु, यदि तपाईँ सुशासन गर्न चाहनुहुन्छ तर तपाईँको देशको आम्दानी छैन, तपाईँको देशको जनता गरिब छ र उसको रोजगारी छैन र उसले कमाउन सक्ने बाटो छैन, तपाईँको कृषि पतनमुख छ, तपाईँको उद्योग पतनमुख छ, शिक्षा स्वत पतनमुख हुन्छ, अनि त्यसपछि भौतिक निर्माणको कुरो केवल कमिसनको लागि हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो समृद्धि सँगसँगै निर्माण नगरेको सुशासन हुँदैन। उदाहरण दिउँ, 30,000 रुपियाँ जागिर छ सुब्बाको, सुब्बालाई सरुवा कञ्चनपुर र झापा गर्नुहुन्छ, उसका पनि छोराछोरी छन्, उसका पनि श्रीमती छन्, उसले घरकैले पुग्ने भए यहाँ आएर 30,000को जागिर खान्थेन, ऊ त कमाएर खाना छोराछोरी पढाउन आएको।
हजुर। हो। हो।
भनेपछि अब उसले मेरा छोराछोरी पनि राम्रो पढ्ने ट्यालेन्ट छन्, अलि राम्रो स्कुलमा पढाएर म त सुब्बा भएर जिन्दगी बितो, मेरा छोराछोरी त डाक्टर इन्जिनियर हुन् भनेर सोच्ने हो भने या त सरकारले उसका छोराछोरी सिधै पढाइदिनु पर्यो मौका दिएर, अब होइन भने उसले स्कुलमा हाल्ने बित्तिकै तलब छ 30,000 15,000को भाडा जान्छ काठमाडौँमा, अनि भात खानु पर्यो, अनि त्यो छोराछोरी कहाँबाट पढाउँछ त?
हो।
अब उसले भ्रष्टाचार नगरेर केही छ, केही गर्छ? या त भन्नु पर्यो तेरा छोराछोरी गरिब भइरहन्, धनीका छोराछोरी मात्रै ठुला हुन्छन् भन्नु पर्यो। होइन भने कसले देखेको छैन यो भ्रष्टाचार अभावले भएको छ, नैतिकताको अभावले होइन, धनको अभावले भएको छ भने दिनुहोस् न तपाईँ कर्मचारीलाई कटौती गर्नुहोस्, जति चाहिन्छन् त्यति राख्नुहोस्, तर एउटा सुब्बालाई 1 लाख रुपियाँ दिनुहोस् न काम गर्न, होइन काम गर्छ। भनेपछि सुशासन तल समृद्धि नभइकन सुशासन हुँदैन भन्ने मैले बुझेको शास्त्र यो। र मैले यो शास्त्र तपाईँको 2500 वर्ष पुरानो इतिहास चाणक्यदेखि अहिलेसम्मको हाम्रो जुन देशको यो दक्षिण एसियाको हिमवत खण्डको मगध लगायत अहिलेको भारतको छ, यहाँ त यही भन्दै आइएको छ। चीनले यही भन्दै आएको छ, जापानले यही भन्दै आएको छ। र उनीहरूले गरेकै कुरो के हो भने पहिला विकास हो। इन्दिरा गान्धीको हरित क्रान्तिले हेर्नुहोस् पन्जाबमा के भयो।
हो।
तर यतापट्टि तपाईँको चीनमा हेर्नुहुन्छ भने मैले रिपोर्ट हेरेको थिएँ, एउटा विदेशी लेखकले लेखेको एउटा किताबमा एउटा चिनिया रिपोर्ट थियो। 1949मा उनीहरूले पहिलोचोटि सरकार बनाउँदा 1 हेक्टर जमिनमा जम्मा 150 किलो धान फल्दो रहेछ। त्यसले गर्दा चाइनामा खान नपाउने कुरा उत्तिकै, भ्रष्टाचार उत्तिकै। त्यसैले गभर्मेन्टले के गर्यो भने पहिला हामीले मानिसलाई भात खुवाउनुपर्छ र उसलाई चाहिँ खुसी भएर सोच्ने मौका दिनुपर्छ भन्यो। अनि उनीहरूले के गर्यो भन्दाखेरि सारा कृषिमा कन्सन्ट्रेसन गर्यो। कृषिसँग भूमि व्यवस्थापनलाई पनि जोड्यो, जग्गा नभएकोलाई जग्गा दियो, बढी भएर खेती नगरेकोलाई खोस्यो, जग्गा दियो। अनि यो गोरुले जोतेर यसरी चाहिँ यो जनावर प्रयोग गरेर यसरी खेती सम्भव छैन भनेपछि एउटा कारखाना बनाएर उनीहरूले त्यो सानो यो हाम्रो भक्तपुरमा पहिला ल्याएको यो अहिले भारी बोक्ने बनाएको ट्र्याक्टर छ नि, त्यो ट्रिलर उनीहरूले त्यसका लागि बनाएर किसानहरूलाई दिए। तपाईँको 1956मा आइपुग्दाखेरि 300 किलोमा पुग्यो।
अझै बढ्दै गयो। तपाईँको 1978तिर आइपुग्दाखेरि त उनीहरूले 700-800 किलोमा पुर्याए। पछि उनीहरूले त्यो उत्पादन चाहिँ त्यति किलोभन्दा बढी माथि बढाउन अब सकिँदैन, किनभने धानको जेनेटिक, धानको उसमै परिवर्तन गर्नुपर्छ भनेपछि यति धेरै साइन्टिस्टहरूलाई उनीहरूले सहयोग गरे कि अहिले चाइनामा 1 हेक्टर जमिनमा 15,000 किलो धान फल्छ, समुद्रमाथि समेत फलाउन थालेका छन्। भनेपछि चिनको समृद्धिको आधार विदेशको लगानी होइन, चिनको समृद्धिको आधार त्यहाँको कृषि हो।
हो।
त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि अहिलेको सरकारको बजेटमा यदि कृषिलाई समुन्नत गर्ने मात्रै एउटा कार्यक्रम ल्याइदिएको थियो भने यो सरकार मजासँगले 5 वर्ष चल्थ्यो। हामीहरू जस्ता मान्छे सबै यसलाई सहयोग गर्न उत्रिन्थ्यौँ र सरकारले हामीहरू जस्ता मान्छेलाई आह्वान गर्न सक्थ्यो, तपाईँहरू रिटायर भएका पढेका मान्छेहरू सबै गाउँमा गएर यो किसानहरूलाई प्रेरित गर्नुहोस्, सामूहिक खेतीको लागि प्रेरित गर्नुहोस्, तरकारी उत्पादन गर्नको लागि प्रेरित गर्नुहोस्, पेस्टिसाइड प्रयोग नगर्नका लागि प्रेरित गर्नुहोस् र मार्केट निर्माण गर्नका लागि प्रेरित गर्नुहोस् भनेर पुरै राष्ट्र तपाईँको जान्थ्यो। तर कृषिको कुरो पनि आएन, औद्योगिकरणको कुरो पनि आएन, ठुल्ठुला परियोजनाको कुरा आयो, त्यसमा विदेशी सहायता आइरहेछ।
हो।
र मैले भन्ने गरेको कुरो के हो भने हाम्रो बाहिर गएर काम गरिराखेका मान्छेहरूको लगानी गर्ने ठाउँ छैन, अनि उसले पैसा पठाउँछ, परिवारले खाएर सिद्ध्याउँछ।
हो।
त्यसको सर्टेन पर्सेन्ट 10% मात्रै उसलाई लगानी गर्दै जाने भए उसको त त्यहाँ बढ्थ्यो नि। अनि त्यस कारण मैले भनेको कुरो के हो भने टोटल एसियाको अध्ययन गर्दा जापान मुक्त भयो त्यसबाट, अब चीन र कोरिया पनि मुक्त हुने प्रक्रियामा छन्। तर किन यो 2500 वर्षमा हाम्रो यस्तो समस्या भयो? एउटा राम्रो राजा आउँछ, देश राम्रो हुन्छ, अर्को राजा आउँछ, सारा मार्छ, यो के भयो भनेर पश्चिम र पूर्वको अलिकति इतिहासको गहिरो विश्लेषण गर्दा मैले देखेको कुरो के हो भने हामीले एकदम व्यक्तिमा फोकस गऱ्यौँ।
हो।
राम्रो राजा, राम्रो प्रधानमन्त्री, राम्रो न्यायाधीश, राम्रो अफिसर खोज्यौँ जहिले पनि।
हो।
अनि को चाहिँ मान्छे राम्रो हो त भन्दाखेरि जसले राम्रो कविता लेख्छ त्यो राम्रो हो भन्नेसम्म पुग्यौँ। तर किन आज पनि हाम्रा यी समाजहरू अहिले अर्थतन्त्रमा भयङ्कर विकास गरेको रसिया, दक्षिण कोरिया, चाइना लगायत जापान लगायतका देश बाहेक अब त्यही बाटोमा जाँदै गरेको मलेसिया, सिङ्गापुर बाहेक हामी किन यस्ता भयौँ अरूभन्दा? हामीले व्यक्ति प्रधान व्यवस्थाको कुरा र गतिलो व्यक्ति, नैतिकवान व्यक्ति, आचरणयुक्त व्यक्ति खोजेछौँ। तर पश्चिमले के गरेछ भने उसले व्यक्ति होइन संस्था बनाएछ। बेलायतको पार्लियामेन्ट आफ्नो ढाँचाभित्र चल्छ, बेलायतको क्याबिनेट आफ्नो ढाँचाभित्र चल्छ, तपाईँको उसको अदालत, अमेरिकाको प्रणाली सबै आफ्नो ढाँचाभित्र चल्छ।
हो।
डोनाल्ड ट्रम्प जस्तो राष्ट्रपति आउँदा पनि अमेरिका भत्किएको छ र?
हो।
छैन नि। तपाईँको अनेक खालका विकृत खालका मान्छेहरू सत्तामा आउँदा यही अहिलेको बेलायतको प्रधानमन्त्री काम गरी खाने हो र? तर बेलायतले काम गरिरहेछ। तपाईँको एउटा इन्डियन मूलको मान्छे प्रधानमन्त्री पुग्दाखेरि पनि उसले केही गर्न सक्यो र? भत्काएन नि। त उसले पनि काम गर्यो भन्दाखेरि उनीहरूका संस्थाद्वारा भएछन्, हामीले संस्था बनाउन सकेनछौँ। अहिले नेपालको समस्या पनि के हो त भन्दाखेरि हामी खालि व्यक्ति खोजिरहेछौँ, संस्था चाहिँ बिगारिरहेछौँ। त्यसकारण जबसम्म संस्थागत विकास र आर्थिक समृद्धिलाई जोडेर एउटा देशको मोटो प्लान बनिँदैन, 30 वर्षमा यहाँ पुग्ने, 20 वर्षमा यहाँ पुग्ने, देश कुनै पनि व्यक्ति आएर विकास हुँदैन। त्यसकारण मैले देखेको कुरो के हो भने उहाँहरूको चाहना र आकाङ्क्षामा हिजोको भन्दा परिवर्तन छ, तर उहाँहरूको काम गर्ने प्रवृत्तिमा हिजोभन्दा डिफरेन्स देखिराखिएको छैन।
हजुर।
त्यो कुरो बजेटले देखाउँछ।
हजुर डाक्टर साहब, अब यो शासकीय सुधारका 100वटा कार्यसूचीहरू आए होइन सरकार बन्न साथ नै, त्यसपछि फास्ट ट्र्याकमा काम गर्नुपर्ने भयो भनेर संसद छोडेर अध्यादेश ल्याइयो। त्यसपछि लगतै अब सुकुम्बासी समस्या चाहिँ समाधान गर्नुपर्छ भनेर सुकुम्बासी बस्ती खाली गराउन माइकिङ गरियो 2 दिन अगाडि र केही विवादका बिचमा सुकुम्बासी बस्ती पनि व्यवस्थापन गरियो भन्ने सरकारको भनाइ छ। खैर, होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीलाई 5 दिनभित्रमा खाली गर्नुहोस् भनेर तपाईँलाई चाहिँ हामी सुरुवातमा 25,000 रकम खातामा हालिदिन्छौँ, त्यसपछि किस्तामा चाहिँ हामी 15,000 महिनावारी खातामा हाल्छौँ भन्ने कुरा पनि आयो। डाक्टर साहब, यो सुकुम्बासी समस्या जुन चाहिँ अब आरोप के छ भने कम्युनिस्ट नेताहरूले राजनीति गर्न भोट ब्याङ्कको रूपमा चाहिँ सुकुम्बासी बस्तीलाई त्यहाँ बनाए, सुकुम्बासी नेताकै घर त्यो सुकुम्बासी बस्तीमा पनि फेला पर्यो र कम्युनिस्टहरूले राजनीति गर्न बनाएको थलोलाई हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ भन्ने बालेन सरकारको भनाइ छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
अब अघि नै मैले यो सुशासनको कुरो त अघि नै बताएँ। सुशासन बालेनको ठाउँमा इन्द्र ल्याए पनि अब त्यसो गर्दाखेरि यो प्रधानमन्त्री गलत भन्ने निष्कर्षतिर जाने, यो सरकार गलत हो भन्ने निष्कर्षतिर जाने भन्दा उहाँहरू हिजोकै पोलिसीबाट प्रभावित हुनुभयो, मान्छे इमान्दार हुन सक्छ। सुशासन सम्भव छैन यदि समृद्धिलाई जोडेर लगिएन भने। समृद्धि बेगरको सुशासन भनेको के हो भन्दाखेरि गोरु बेगरको हलो जोत्नु जस्तै हो, वा तेल नहाली ट्र्याक्टर चलाउनु जस्तै हो। यो तेल र गोरु भन्ने चाहिँ समृद्धि हो क्या। त्यसकारण यसबारेमा म केही नभनौँ। सुशासनका उहाँहरूका एजेन्डा पर्फेक्टली ठिक हुन्, तर ती एजेन्डा लागू गर्न उहाँहरूलाई केले अवरोध गर्छ त भन्दाखेरि मान्छे गरिब छ, उद्योग छैन, उत्पादन छैन, र उहाँहरूले पनि हिजोकैले जस्तो जहाँ जहाँबाट मान्छेलाई निचोरेर ट्याक्स उठाउन सकिन्छ त्यहीँबाट ट्याक्स उठाउने हो, ट्याक्सबाट तलब दिएर मान्छेलाई काम लगाउने हो। त्यसकारण यो सिस्टम भनेको करबाट शासन, करका लागि प्रशासन चलाउने हिजोदेखिको ढाँचा आज पनि कन्टिन्यू भयो।
हो।
विकासका लागि कर उठाउने होइन कि करका लागि प्रशासन, विकासका लागि प्रशासन होइन। यहाँ धेरै ठुलो यो
सरकार समृद्धितिर लागेन, कृषि विकास, समृद्धिको विकास।
लागेन भनौँ न, त्यतातिर सोचै भएन एक। अब दोस्रो कुरो सुकुम्बासीको कुरो, म सुकुम्बासीलाई निकाल्ने राख्ने कुरो भन्दा पनि कसरी हेर्छु भन्दाखेरि 60 लाख मान्छेको प्रश्न छ यो, अझै बढी होला।
हो हो।
यी मान्छेहरू कसरी सुकुम्बासी भए भन्दाखेरि काठमाडौँका केही अभद्र धनी मान्छेहरूले हुकुमबासीको न्यारेटिभ्स ल्याए। त्यो हुकुमबासीको न्यारेटिभ्स चाहिँ के हो भन्दाखेरि इभन त्यो काम गरी खानेको मान्छेले पनि त्यही लेख्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। जापानमा, अहिले मैले नाम ठ्याक्क बिर्सेँ, जापानमा एउटा मान्छे शासक भयो। आजभन्दा कहिलेको कुरो भन्दाखेरि झन्डै झन्डै 1500-1600 वर्ष अगाडिको कुरो। उसले जमिन राष्ट्रियकरण गर्ने योजना ल्यायो हेर्नुहोस्। उति बेला उसले सरकारले किसानहरूलाई ऋण दिएर खेती गराउने भन्ने योजना ल्यायो। उसले तपाईँको त्यति बेलै त्यो सरकारका जुन महत्त्वपूर्ण साधनहरू हुन्छन् नि, नुन फलाम जस्ता चिज राज्यले लिने, विकास गर्ने र गरिबहरूको संरक्षण गर्ने भनेर लिएर आयो। त्यो मान्छेलाई 15 वर्षमा मारियो क्या। के भन्यो भन्दाखेरि जापान त त्यति बेला चाइनाको कन्फ्युसियस फिलोसफीबाट प्रभावित थियो।
हो।
कन्फ्युसियस फिलोसफीले के भन्थ्यो भन्दाखेरि कोही राजा हुन्छ भने त्यो स्वर्गको इच्छा र आकाङ्क्षाले हुन्छ सम्राट। जब ठुलो बाढी आउँछ, भैँचालो आउँछ, त्यसको अर्थ चाहिँ यो राजालाई अब भगवानले जनादेश निकाले भन्ने बुझ्नुपर्छ भनेर भने। उसले यी सुधारका कुराहरू उति बेलाको जमानामा ल्याउँदा सारा कुलीन जमिनदार जति रिसाले चुर भएको थिए, भ्रष्टाचार गर्ने कर्मचारीले त्यसैलाई बहाना बनाएर भ्रष्टाचार गरिरहेको थिए। अब यही बेलामा चाहिँ ठुलो भैँचालो आयो तपाईँको, हेर्नुहोस् थुप्रो मान्छे मरे। अब कुलीनहरूले के भने, यो मान्छेलाई शासक हुन मिल्दैन भनेर यो त भगवान्ले यसको जनादेश खोस्या हो भनेर यसरी तपाईँको हल्ला चलाए नि। यसरी हल्ला चलाए, त्यो हल्ला चलाउँदा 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 जुलुस गएर त्यो मान्छेलाई अफिसमै काटेर मार्यो। त्यसको टाउको पछिसम्म देखाइरहेको थियो यसो गर्नु हुँदैन भनेर, किनभने गरिबलाई जग्गा। अब यहाँ हेर्नुहोस्, हुकुमबासीको न्यारेटिभ त्यसै गरी ल्याएर आज एउटा गरिबले अर्को गरिबलाई भएको के हो भन्दाखेरि सिन्धुपाल्चोकमा 10 रोपनी जमिन छ, झापामा 1 बिघा खेत छ।
हो।
झापाको एक बिघा खेतले उसलाई खान पुग्छ, तर त्यो कमाइले उसले छोराछोरीलाई डाक्टर इन्जिनियर बनाउन मिल्दैन, पढाउन मिल्दैन। तर सचेत बाबुआमाहरूले के ठाने भने हामीले पनि हाम्रा छोराछोरी राम्रो पढाउनुपर्छ। उनीहरू काठमाडौँबाट झापाबाट यहाँ आए, कोही के गरेर कोही के गरेर कोही के गरेर थोरै कमाएर छोराछोरी पढाउन थाले। अब उनीहरूलाई के भयो भन्दाखेरि बस्ने ठाउँ छैन, जग्गा किन्ने छैन, घर बनाउने छैन, कहाँ छ त भन्दा एउटाले त्यो डिलमा घर बनाए, म पनि त्यहीँ एउटा सानो बनाएर बसौँ नि भन्दा उनीहरू हुकुमबासी होइनन्, उनीहरू अवसरका लागि काठमाडौँमा आएका, जग्गा नभएका, पूर्ण रूपमा विपन्न कङ्गाल मान्छे होइनन्, सानोतिनो आफ्नै ठाउँमा बसेर खान पुग्ने नै मान्छे हुन्। तर काठमाडौँले सबै केन्द्रीकरण गरेर सुविधा जति काठमाडौँमा राखिदिएका कारणले यहाँको सुविधाबाट आफू पनि बाँचौँ, स्वास्थ्य पनि राम्रो होस् भनेर आउँदाखेरि अवसरका लागि गएका मान्छेहरू हुन् भनेपछि यो 60 लाखको सङ्ख्या छ एक। यी कस्ता मान्छे छन् भने काठमाडौँ उपत्यकाभित्र 11 सालदेखि सरकारले बसाएका अनि गाविसहरूले बस्ती बसाएका मान्छेहरू छन्। पहिला तिनीहरू त्यहाँ बसेका थिए, पछाडिपट्टि ठुल्ठुला घरहरू बिक्री भएर बने। अब उनीहरूका अगाडिपट्टि झुप्रा छन्, अनि त्यो पछाडिपट्टिका ठुला यहाँ आएका अहिलेका मध्यम वर्गले के देख्यो भने यिनीहरूले गर्दा हाम्रो घर पनि नराम्रो, यो पार्क बन्छ नि, यिनीहरूले उचालिदिए एउटा कुरा। अनि अर्को कुरो के भयो भन्दाखेरि गरी खाना भनेर बसेका थियो, अब उसलाई त्यहाँ बसिरहन दियो भने उसले चाहिँ के भन्दाखेरि सटरमा बेच्यो भने महँगो हुने भयो, मान्छेले साइकलले पुर्यायो भने के हुने भयो, सस्तो हुने भयो। यो सटरवालाले के ठान्यो, यिनीहरूले चाहिँ साइकल र बाटामा जुत्ता र चप्पल राखेर बेचेर हाम्रो बिजनेस घट्यो भने त्यसले उचाल्यो, यी सडक चाहिँ अवरोध गर्न पाइँदैन भनेर त्यसले उचाल्यो। यो मनोविज्ञान जुन छ नि, त्यसै गरी यो हुकुमबासी हो भन्ने अघि मैले जापानमा त्यो एउटा राम्रो शासकको विरुद्धमा भगवान्ले आदेश खोसे भनेर सङ्कथन निर्माण गरिदिए जस्तै यहाँ पनि हुकुमबासी भनेपछि दुनियाँले दुत्कारे। अब तपाईँ हेर्नुहोस्, बर्दिवासमा 3 तले 4 तले घर छन्, ती को हुन्?
हो।
राजा महेन्द्रले हिजो बाटो बनाउँदा तल सारे मान्छे। तपाईँको ढल्केबरमा हेर्नुहोस्, हिजो मधेसमा खेती बढाउन जङ्गल फाँडी फाँडी मलेरियाले पनि सिद्ध्यायो, अनि खेतीमा नेपाल आत्मनिर्भर हुनुपर्छ भनेर राजा महेन्द्रले यो महेन्द्र राजमार्ग बनाउँदाखेरि माथि पहाडका मान्छे आकर्षण गरी गरी बोलाएको छ, जङ्गल फाँडेर राखेको छ। अनि त्यही भन्दाखेरि मधेसका मान्छे धेरैले भने मधेस र पहाडका मान्छेहरूलाई मिसाएर राख्न पनि त्यो गरे हो भन्ने खालको कुरो पनि छ। त्यसलाई मधेसका मान्छेहरूले महेन्द्र राष्ट्रवाद पनि भनेर गाली गर्छन्।
हो।
तपाईँले हेर्नुभयो भने पूर्वदेखि पश्चिमसम्म, लम्कीदेखि कञ्चनपुरसम्म, तपाईँको यता काँकरभिटाको माथिल्लो पाट, तपाईँको सुरुङ्गा आधाभन्दा ज्यादा त्यसरी बसेका मान्छे छन्। हिजो मैले पढेको ठाउँ छ एउटा गरामनी भन्ने ठाउँ, त्यो ठाउँमा 60-85 घर अहिले पनि धनी पूर्जा नभएर बसेका छन्। 25 सालमा म पढ्दा पनि ती घर थिए। भने यी मान्छेलाई आतङ्कित पारेर हटाउने होइन, यी मान्छेलाई बिस्तारै उत्पादनमा सरिक गरेर, यो 60 लाख त कामदार वर्ग हो नि नेपालको, यिनीहरूलाई काममा लगाएर यिनीहरूलाई उत्पादनशील त्यो बाटोतिर लगेर उत्पादनशील बाटोबाट समृद्ध बनाउँदै तपाईँहरू यो यस्तो ठाउँमा नबस्नुहोस्, सुरक्षित घर बनाएर बस्नुहोस् भनेर यसलाई उहाँहरूले यदि 15 वर्षको योजना बनाएर 15 वर्षभित्र अव्यवस्थित बसोबासलाई कम्प्लिटली बसोबास गराउने, सहरहरूको बिचबाट बाटो गएकोमा सहरको दुईतिर बाटो बनाएर दुईवटा सहरको बिचबाट बाटो लाने होइन, ती सहरहरूलाई उद्यमतिर लगेर बाइपास बनाएर बाटो लाने ताकि त्यो बाटोमा मान्छेले घर बनाउन नपाओस् भन्ने नीति।
हो।
अब अहिले तपाईँले हेर्दाखेरि त कञ्चनपुरदेखि काँकरभिटासम्म त बाटा छेउमा त एउटा सहर बन्यो नि त, 900 किलोमिटरको बनेन।
हो।
त्यहाँ पोलिसी इन्टरभेन्सन चाहिँ गर्नुहोस् न। अब मैले देखेको कुरो अहिले पनि के छ स्थापित जिउँदैछ, कुनै दिन गएर भन्नु होला, उसँग भन्नुहोस्। हामीले नगरपालिकामा त्यति बेला काम गर्दाखेरि एउटा यो योजना आयोग नगरपालिकाको बनाएको थियो। त्यहाँ हामीले छलफल गरेको कुरा के थियो भने यो जथाभावी घर लडाएर मान्छेलाई बसोबासीन नबनाऊ। हामीले गर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो एसियन विकास ब्याङ्कले यो खोलाका डिल बारेर खोलाका डिलमा बाटो बनाएर खोलाका डिलमा बस्ती आकर्षण गर्नुभन्दा खोलालाई स्मुथली बग्न दिउँ अनि 12,000 बस चाहिँ ल्याउन यो एडिबीको 130 मिलियनले 12,000 बस काठमाडौँमा हालियो भने मान्छे कहाँ टोल टोलमा घर घरमा साना ठुला सार्वजनिक बस हालेपछि किन किन्छ मोटरसाइकल, किन किन्छ प्राइभेट कार? अनि ऊ त मेरो घरमा अफिस जाने बेलामा टक्क त्यहाँ आउँछ भने त त्यो चढ्छ नि। अनि 15-20 हजार सार्वजनिक बस काठमाडौँभित्र चलाइदियो भने प्राइभेट गाडी र मोटरसाइकल नचलाएपछि बाटो जाम हुँदैन। ठुल्ठुलो बाहिरपट्टि 4 लेनको भित्रपट्टि 2 लेनका आधुनिक बाटाले पुग्छ भन्ने कुरामा सहमति भएको थियो। तर तपाईँको त्यो सहमतिलाई भत्काउन कस्तो पनि काम भयो भन्दाखेरि यो गाडी व्यापारीहरू छन् नि ठुल्ठुला कम्पनी, तिनीहरूले प्रत्येक वडाध्यक्षदेखि लिएर मेयर उपमेयरसम्मका त्यो परियोजना आउन नदिने खालका काम गरे। मैले यो पहिला पनि बोलेको छु, पटक पटक बोलेको छु। त्यही कारण बालेनले मेयर जितेपछि बालेनले मलाई सहयोग गर्नुहोस् पनि भनेको थियो, तर म नगरपालिका जान चाहिनँ, किनभने नगरपालिकाभित्र बसेर केही गर्न सकिँदैन। यो सिस्टम नबदलेसम्म र यो आर्थिक एउटा समृद्धिको बाटोतिर देश नभएसम्म कुनै पनि निकायमा गएर काम गर्नु आवश्यक छैन भनेर म कहीँ पनि जान्दैन। मैले पाउँदैन थिएँ होला र पहिल्यैदेखि एउटा विश्वविद्यालयको भिसी म गइनँ, किनभने हाम्रो दिमाग त्यहाँ लगाउनु भनेको त्यो दिमाग बालुवामा पानी हाल्नु जस्तो हो। अब धेरै कर गरेपछि म महान्यायाधिवक्ता भएर गएँ, मैले त्यसलाई आमूल परिवर्तन गरिदिएँ, तर त्यो मैले छोडेपछि के भयो?
हो।
उस्ताको उस्तै। भनेपछि बरु लेख्नु पढ्नु र एउटा विचार दिनु आवश्यक छ भनेर म बाहिर बसेँ।
हजुर डाक्टर साहब, अब यो बिचमा चाहिँ जुन न्यायालयभित्रको कुरा आयो नि डाक्टर साहब।
अब सुकुम्बासीको एकछिन सुकुम्बासीको कुरो यसरी अन्त गरौँ। सुकुम्बासीहरूलाई समाधान गर्न एकदम सजिलो छ। तपाईँको काठमाडौँको वरिपरि पनि तल पनि हामीसँग जुन ठुल्ठुला फाँटहरू जहाँ व्यवस्थित खेती भएको छैन, तपाईँ एकपल्ट हेर्नुहोस् न, तपाईँहरू यो पत्रकारहरूले पनि जानुपर्छ, हेटौँडादेखि कोशीसम्म यो अहिले जुन मदन भण्डारी मार्ग बनिएको छ नि, त्यो फाँट जानुहोस् त कति बाँझो छ। उहाँहरूलाई घर बनाएर राख्ने, अनि तपाईँहरू यहाँ सामूहिक खेती गर्नुहोस्, तपाईँहरूको उत्पादन त्यहीँ तपाईँलाई सरकारले आएर औद्योगिकरण गर्छ र तपाईँहरूको लागि बच्चा बच्चीलाई पढ्ने त्यहीँ कलेजहरू खुल्छन्, तपाईँहरू त्यहाँ बस्नुहोस् भनेर त्यो सरकारले त्यो बाँझा जमिनहरू, त्यो जथाभावी बगेको खोलालाई अलिकति व्यवस्थित गरिदिने हो भने त हामीसँग लाखौँ बिघा जग्गा त त्यहाँ छ हेर्नुहोस्।
हो।
हो, यहाँ लगेर व्यवस्थित गर्ने योजना हुनुपर्थ्यो, तर भयो के भन्दाखेरि वर्गीय लडाइँको अवस्था सिर्जना भयो। ठुला घर भएका मध्यम वर्ग हुकुमवासी बनेर सङ्गठन निर्माण गरिदिने अनि गरिबहरू विरक्त गर्ने। र मलाई डर लागेको कुरो, अस्ति एकजनाले बोलेको सुन्नुभयो नि, अस्ति त कसका घर डढाएको थिए, हेर हामी तिम्रा घर छानी छानी डढाउँछौँ भनेर एउटा बोल्दै थियो सुकुम्बासी। यो तरिकाको समाजलाई हिंसात्मक द्वन्द्वमा लाने होइन। राष्ट्रिय एकता आर्थिक दृष्टिकोणबाट, राष्ट्रिय एकता राजनैतिक दृष्टिकोणबाट र राष्ट्रिय एकता सांस्कृतिक दृष्टिकोणबाट निर्माण गर्न यो सरकारले घनीभूत रूपमा काम गर्नुपर्छ। गरेन म अहिले भन्दिनँ, सबैले जान्नुपर्छ भन्ने छैन, गर्नुपर्छ र आह्वान गर्यो भने हामीहरू जस्ता सबै मान्छेले सहयोग गर्नुपर्छ। त्यस अर्थमा म के मात्रै भन्छु भने उहाँहरूले जाने बाटो अर्कै छ, उहाँहरू त्यो बाटो समात्न सक्नु भएको छैन।
हजुर।
यो बाटो समात्न सक्नु भएन भने उहाँहरू पनि 5 वर्षमा पहिलाकै राजनीतिक पार्टी जस्तो असफल हुनुहुन्छ। बाटो समात्नु हो भने नेपालमा एउटा परिवर्तनको क्रम आउँछ, राष्ट्र एक भएर जान्छ।
हजुर।
पार्टी त विभिन्न हुन सक्छन्, भोलि म मन पर्यो भने अर्कै पार्टी बनाएर लड्न, त्यो त प्रतिस्पर्धा हो नि त,
हजुर डाक्टर साहब, अब घर घरमा राहतदानी नागरिकताका कुराहरू आए, त्यसपछि एउटा विषय आएको छ न्यायालयको विषय। न्यायालयको विषयलाई लिएर अब विभिन्न किसिमका टीका टिप्पणी हुन्छन्। अब कहाँसम्म भनिन्छ भने नेपालको चाहिँ न्याय प्रणाली अलिकति राम्रो ढङ्गले अगाडि बढ्न सकेन र संसदीय व्यवस्थालाई गिजोल्ने काम पनि न्यायालयले गरेको छ भन्ने एउटा किसिमको टिप्पणी पनि न्यायालयमाथि छ। खैर न्यायालयलाई हामीले सम्मान गर्नुपर्छ, न्यायालयको फैसलालाई हामीले कानुन गर्नुपर्छ, तर न्यायालयमाथि जे प्रश्न उठिरहेको छ नि डाक्टर साहब, पछिल्लो समयमा प्रधान न्यायाधीश नियुक्तिमा जे किसिमका चाहिँ न्यायालयभित्रका कुराहरू बाहिर आए, सुशीला कार्कीको चाहिँ आक्रोश, सपना प्रधान मल्लको चाहिँ आक्रोश र न्यायालयभित्र यो जे भयो प्रधान न्यायाधीश नियुक्तिमा, यसलाई कसरी हेर्नुहुन्छ?
होइन?
यो के हो?
मलाई यो बडा रोचक लाग्छ यो प्रश्न। हेर्नुहोस्, हामी के भन्छौँ, हाम्रो टोयलेट साह्रै गनायो भन्छौँ नि। टोयलेट गनायो हो कि तपाईँले दिशा गर्न नजानेर पानी हाल्न नजाने हो? तपाईँले त्यसलाई सही ढङ्गबाट सफा गरे अब गनाउँथ्यो र सफा गर्न तपाईँ जान्नुहुन्न, अनि यो गनाउँछ। म प्रष्ट भन्छु, म त्यही अदालतमा पटक पटक बहस गर्न जाने वकिल हुँ,
हो हो, महाधिवक्ता पनि तपाईँ हुनुभयो डाक्टर साहब।
त्यसकारण म अदालतको बारेमा टिक्का टिप्पणी गर्दिनँ, त्यो मेरो नैतिकता हो। किनभने म कुनै राजनैतिक पार्टीको एउटा सदस्य भएर हिँडेको मान्छे होइन। दोस्रो कुरो म के भन्छु भन्दाखेरि न्यायपालिकालाई त्यो बनाउने काम कसले गर्यो हिजो? आफ्ना पकेटका मान्छे लाने खालको कसले कुरा गर्यो? राजनीतिक पार्टीहरूले गरे। अब त्यहीँभित्र गएका राजनीतिक पार्टीले नै नियुक्ति गरेर गएका कैयौँ मान्छेहरूले आफ्नो नैतिकता, आफ्नो आचरण राखेर काम गरे। त्यसपछि उनीहरूले कतै राजनैतिक आफ्नो त्यो टिल्ट लिनिङ भन्छ नि, त्यो कसैप्रति ढल्किने काम गरेन, उनीहरूको विवाद छैन। जो ढल्कियो उसको विवाद हो। त्यसकारण यो व्यक्तिको समस्या हो। राजनीतिक पार्टीले आफ्नो मान्छे लगेको र त्यो लगेको मान्छेले न्यायपालिकाको सम्मान गर्न नसक्दा उठेको कुरा हो। त्यसैले हामीले कारणलाई समाधान गरेनौँ भने परिणाम परिवर्तन गरेर कारण मासिँदैन क्या। त्यसकारण मेरो भनाइ के हो भने न्यायपालिकाको बारेमा जे जति टिप्पणी भइरहेछन् त्यो गलत हो। न्यायपालिका मारेर लोकतन्त्र बच्दैन। न्यायपालिकाभित्र हिजो राजनीतिक पार्टीहरूले जे समस्या सिर्जना गरे त्यो गरेको कुरो उनलाई जान्छ।
तर अब हिजोकाले गरे भनेर त्यसलाई अर्को तरिकाले भनौँ न, हिजो कसैले ल्याएर कुकुर पाल्यो, आज कसैले गएर कुकुर मार्यो। पाल्दा पनि गलत छ, मार्दा पनि प्रतिक्रिया हुने हो। त्यसकारण म के भन्छु भन्दाखेरि यो अदालतको न्यायपालिकाको सन्दर्भ राजनीतिक पार्टीका लागि गर्नुपर्छ, न्यायपालिकालाई मार्नुहुन्न। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा नाति रहेछ, एउटा बुढो बाबु रहेछ। त्यो नातिलाई बुढाबाबुलाई जहिले पनि बेकुफ बनाउन मन लाग्दो रहेछ, अनि जहिले पनि त्यो झोक्याउने क्या हजुरबाबुलाई। अनि एक दिन त्यसले के गरेछ भने एउटा सानो त्यो कोटेरो भन्छौँ नि हामी, त्यसको बच्चा हातमा लिएर आएछ। अनि यसरी हातभित्र राखेर उसले भनेछ, हजुरबाबु यहाँभित्र के छ थाहा छ? थाहा पाउँदैन भनेर उसले भनेको थियो कि, तर उसलाई थाहा छ यसले बच्चो झिकेर लिएर आएको छ भन्ने। अनि उसले भन्यो त्यहाँभित्र चराको सानो बच्चा छ। हजुरबाबुले त थाहा पायो, बेकुफ भएन हजुरबाबु। अब के गरौँ त, यो बच्चाले तत्काल सोधेछ, भएन यो त हजुरबाबुले जित्यो, यसलाई त हराउनै पर्छ। उसले भन्यो यो जिउँदो छ कि मरेको छ भनौँ। अब हजुरबाबुका लागि यो भयङ्कर ठुलो चिन्ताको विषय। जिउँदो छ भनौँ भने निचोरेर उमलाई निचोरेर मारिदिन्छ, यी मरेको छ भनेर देखाउँछ। त्यो बच्चा, त्यो सानो बाल, त्यो बच्चाको ज्यान जाने भयो। अनि उसले म बरु मूर्ख हुन्छु, बरु हाहा मेरो हजुरबाबु मूर्ख भयो भनेर कुदोस्, ऊ गौरव गरेर कुदोस्, त्यसले मलाई केही नोक्सानी गर्दैन भनेपछि हजुरबाबुले भन्यो त्यो मरेको छ भन्यो। होइन भनेर उसले छोडिदियो, भुर्र उडेर त्यो सानो बच्चा गयो। अनि हजुरबाबुले गौरव के गर्यो भने मैले एउटा बच्चाको ज्यान उठाएँ, ज्यान जोगाएँ एउटा सानो चराको।
हो।
तर नातिले के महसुस गर्यो भने मैले हजुरबाबुलाई जितेँ। यही प्रश्न हो आजको। अदालतलाई कमजोर कसैले बनाउँछ भने त्यसको दशा हो, एक कुरा। दोस्रो कुरो अदालतको बारेमा मेरो भनाइ के छ भने तपाईँ हामीले ल्याएको न्याय प्रणाली नै हिजोदेखि गलत छ। हामीले सांस्कृतिक रूपमा विकास भएर आएको जुन न्याय प्रणाली थियो, हाम्रो आफ्नो कानुन थियो, आफ्नो आफ्नो न्याय प्रणाली थियो, त्यसलाई सुधार गरेर आधुनिक बनाउनु पर्नेमा हामीले 2007 साल पछाडि हाम्रो पुरै इतिहास, सभ्यता, संस्कृति र हाम्रो एउटा न्यायिक दृष्टिकोणलाई समाप्त पारिदिएर हामीले के गर्यौँ भने विदेशीका कमन ल भनेर, अरूका भनेर अमेरिकन वा एनजिओ खोलेर विदेशीका कुरा ल्याएर डङ्गै हालिदियौँ। त्यो सांस्कृतिक रूपमा असफल भयो। मैले अस्ति पनि लेखेँ, बोले, तपाईँहरूले सुन्नुभएको होला। मार्क्सवादी राजनीति पनि एउटा राजनीति हो, एडाम स्मिथको राजनीति पनि एउटा स्मिथ हो।
हजुर।
यी प्रतिस्पर्धी राजनीतिक विचारधारा हुन्। त्यसैले कसैले एडाम स्मिथलाई निरपेक्ष गाली गर्नु पनि हुँदैन, मार्क्सवादलाई निरपेक्ष गाली गर्नु पनि हुँदैन। अब चीनमा मार्क्सवाद सफल छ, तर भारतमा र नेपालमा सफल भएन। अब म के भन्छु भन्दाखेरि किन चीनमा मार्क्सवादी राजनीति सफल भयो भन्दाखेरि उनीहरूले मार्क्सवादी दृष्टिकोणलाई आफ्नो सांस्कृतिक र ऐतिहासिक सिद्धान्तसँग गाँसिदिए। जस्तो कन्फ्युसियसले भने समाज कस्तो बन्नुपर्छ भोलि भन्दा उनले भने यो आम एउटा महासामञ्जस्यताको थ्योरी भने उनले। सबै मानिसहरू एकै ठाउँमा सामञ्जस्य भएर बस्नुपर्छ, जातपातको कुरो आफ्नो संस्कृति छ तर राष्ट्र बनाउनुपर्छ, त्यसलाई उनले दाथोङ भने। मार्क्सले त साम्यवाद भनेको थियो नि त। अब उनीहरूले चिनियाहरूले त्यो साम्यवाद चिनियाहरूलाई कसरी बुझाए भन्दाखेरि तपाईँहरूले ल्याउने साम्यवाद भने के हो भन्दाखेरि उनीहरूले चिनिया भाषामा चाहिँ दातोङ लेखिदिए। ओके, साम्यवादलाई उनीहरूले चिनिया भाषामा दातोङ, दातोङ त 2400 वर्षदेखि चल्दै थियो नि त। दातोङ भने के? महासाम। ए यो त हाम्रै रहेछ नि भने। अब हेर्नुहोस्, त्यसै गरी उनीहरूले हरेक शब्दलाई चिनिया भाषा र चिनिया संस्कृतिले अलरेडी एक्सेप्ट गरेका शब्दमा चिनिया कम्युनिस्ट पार्टीका टर्मिनोलोजीलाई हालिदिएपछि त्यहाँको मान्छेले मार्क्सवादलाई आफ्नै सांस्कृतिक उपज हो भनेर स्वीकार गरिदियो, त्यहाँ त्यो विकास भयो। तर हाम्रोमा किन विकास भएन? धेरै कम्युनिस्ट साथीहरू रिसाउँछन्, उहाँहरू रिसाए पनि हामी बौद्धिकहरूले बोल्नुपर्छ। जस्तो उदाहरणको लागि फ्रेन्चहरूले प्रोलिटरिएट भन्यो, त्यसलाई नेपालीमा के भनेर ट्रान्सलेट गरियो? भारतमा सर्वहारा भनियो। अनि त्यसलाई नेपालमा पनि जस्ताको तस्तै सारियो। अब तपाईँलाई आफूलाई म सर्वहारा हुँ भन्दा समान हुन्छ? सर्वहारा भनेको त हुँदा खाने र न के अरे हुँदा खाने र हुने खाने दुई छन्। उहाँहरूले चाहिँ के भनिदिनु पर्थ्यो भने प्रोलिटेरिएट भनेको हुँदा खाने भनिदिएको भए के हुन्थ्यो? प्रोलिटेरिएटको नेपाली शब्द हुँदा खाने भनिदिएको थियो भने त नेपालीले स्वीकार गर्थ्यो नि, ए यो त हाम्रो संस्था रहेछ राजनीति भन्ने। त उहाँहरूले सर्वहारा भनिदिनु भयो। तर गाउँमा हामीले सुने त गाली गर्दा के हो भन्दाखेरि मोरो सर्वहारा जे पनि घिच्छ, मौका पाए कुहिएको पनि खान्छ भन्दाखेरि हामी कम्युनिस्टहरू हामी सर्वहारा भनेपछि सांस्कृतिक रूपमा गाउँका मान्छेले जुन सम्मान हुन्थ्यो त्यो राजनीतिको, त्यो सम्मान बुझेन। उसले कहिले पनि भाषण गर्दा सर्वहारा भने पनि गाउँमा घरमा बस्दाखेरि सर्वहारा भन्दा नभन्न त्यो भन्यो। एक मार्क्सवादी राजनीति हाम्रो त्यसले। अर्को कुरो सिम्पल कुरो, हाम्रो संस्कृतिमा देब्रे भने के हो? स्वीकार्य शब्द हो देब्रे। आची धुने देब्रे, पूजा गर्नु नहुने देब्रे, पानी दिनु नहुने देब्रे, अनि गाउँघरमा घरमा व्यवहार गर्दाखेरि उच्छटिलो त्यो चकचके बानी गर्नु नहुने पनि देब्रे, चकचके बच्चाको नाम देब्रे, कस्तो देब्रे मोरो होइन। गोरु पनि देब्रेतिर अलि त्यो उच्छट खालकोलाई चाहिँ राखेपछि दाहिनेले तान्छ भनेर देब्रे राखे। अब त्यसलाई वाम भन्यो। अनि कम्युनिस्ट शब्दलाई मार्क्सवादीले आफूलाई हामी वामपन्थी भनेपछि त्यसले के ठान्यो? त्यो त अस्वीकार्य हो नि त नेपाली समाजको लागि। उहाँहरूले त्यसो नभनेर, कम्युनिस्टहरूले आफूलाई वामपन्थी नभनेर श्रमिक शक्ति भनिदिया भए के हुन्थ्यो? त्यो ठ्याक्कै तपाईँले अघि भन्नुभएको अदालतमा पनि एउटा उदाहरण दिन्छु। नेपाल यो हिमावत खण्डमा वैशाली, शाक्य, त्यसपछि मिथिला प्रदेशमा र चीनमा एउटा समान सिद्धान्त विकास भएको रहेछ आजभन्दा 2000 वर्ष अगाडिदेखि। चीनमा के भन्छ भन्दाखेरि जस्तो हाम्रो चारवटा दिशा हुन्छ नि, पूर्व पश्चिम उत्तर दक्षिण, अनि त्यो तिनीहरूका बिचमा फेरि अरू छन् नि, ईशान वायव्य भन्छ नि, हाम्रो 8वटा भयो। चीनमा पनि ठ्याक्कै 8वटा हो। अनि चिनिया दार्शनिकहरूले, कन्फ्युसियसहरूले के भनेछन् भन्दाखेरि अरू सबै कुरालाई 8 कोणबाट हेरेर ठ्याक्कै बताउन सकिन्छ, तर यो जुन न्याय हो न्यायलाई 9 कोणबाट हेर्नुपर्छ भनेछन् उनीहरूले। त्यो भने के भन्दाखेरि 8 कोणबाट हेर्दाखेरि पनि केही कुरो अझै गल्ती हुनसक्छ है, त्यसकारण अझ 8 कोणमा पनि भर नपरेर मान्छेको अन्तरात्मा कन्साइन्सबाट पनि हेर, विवेकबाट पनि हेर, तर्कबाट पनि हेर भन्ने भनेपछि अहिले उनीहरू के भन्छन्, जस्टिस 9 एङ्गलबाट 9 कोणबाट हेर्नुपर्छ भन्छन्। हाम्रोमा कति राम्रो सिद्धान्त डेभलप भएको रहेछ, न्यायका 9 सिंह हुन्छन्, एउटा मात्रै हुँदैन, 9वटा सिंह हुन्छन्, तिमीले चिन्न सक्नुपर्छ भनेको थियो।
हो।
तर पश्चिमी ब्रिटिस कानुन लिएर आएपछि हामीले 9 सिंह भन्नलाई के बनाइदियौँ? त्यही अघिको जापानको राजालाई यो जनताले भगवान्ले कार्यदेश खोसे भनेर भनेका कारणले त्यो राजा त्यो राम्रो मान्छे मारे जस्तै अब अहिले यहाँ गाउँका मान्छेले के भयो भने न्यायका त 9 सिंह हुन्छन् भने 9 सिंहै हुन्छन् र त तिमीले हिजो न्याय पाएको थियो त। अब 9 सिंह हुन्छ भनेर एक सिंहबाट एक कोणबाट हेरेपछि, एउटा मात्रै एङ्गलबाट हेरेपछि राजनीतिक पार्टीले दिएको दृष्टिकोण अनुसार फैसला हुन्छ, काङ्ग्रेसले काङ्ग्रेस अनुसार हेरेर न्याय गर्छ, कम्युनिस्टले कम्युनिस्ट अनुसार हेरेर, वकिल कम्युनिस्टले कम्युनिस्ट जस्तो भएर बहस गर्छ, काङ्ग्रेसले काङ्ग्रेस जस्तो। अनि एक कोणको न्याय प्रणाली कसरी असल हुन्छ? यी चिज हामीले हेऱ्यौँ, हामीले हेरेनौँ। त्यसकारण हामीले हाम्रो न्याय प्रणालीलाई सांस्कृतिक र ऐतिहासिक विकासबाट बाहिर फ्याँकिदियौँ, परिणाम आज यो भयो।
हजुर।
त्यसकारण यसको तलदेखि विकास नगरिकन दुईटा न्यायाधीश फेरेर मात्रै हुँदैन। तर मेरो भनाइ के हो भने कानुन व्यवसायीहरू यसमा धेरै ठुलो हदसम्म जिम्मेवार छन्। म पटक पटक भनेको छु, त्यसकारण मलाई त्यो ठाउँ मलाई दिँदैनन् पनि कहिले छेउछाउमा आउन। मैले भन्ने गरेको कुरा के हो भने यदि व्यावसायिक रूपमा कानुन व्यवसायीहरूले पार्टीगत सङ्गठन नखोलेर वैचारिक रूपमा कुनै पार्टीसँग आस्था र नजिक भए पनि पार्टीगत सङ्गठन खोलेर अदालतभित्र ट्रेड युनियन नचलाइदिएको भए नेपालको न्यायपालिका आज यस्तो हुन्थेन।
हजुर डाक्टर साहब, अब प्रधानमन्त्रीको कुरा गरौँ। प्रधानमन्त्री बालेन शाह जो आजभन्दा 4-5 वर्ष अगाडि गुमनाम पात्र हुन्, पछि उनी ऱ्यापर इन्जिनियर हुँदै मधेसका पुत्र आज देशको प्रधानमन्त्रीको बागडोरमा छन्। उनी जसरी छुट्टै पार्टी खोल्ने कुरा थियो, पछि राजसभामा प्रवेश गरेर वरिष्ठ नेता भएर झापा 5मा चुनाव लडेर झन्डै झन्डै 50,000 मतान्तरले केपी शर्मा ओलीलाई पराजित गरेर देशको प्रधानमन्त्री भइरहेका छन्। उनी आज प्रधानमन्त्री छन् तर उनी संसदप्रति जवाबदेही भएनन्, प्रधानमन्त्रीको रूपमा चाहिँ जनसम्पर्क भएन, उनले लगाउने कपडादेखि लिएर आएर उनका शैलीमाथि विभिन्न प्रश्न उठिराखेका छन्। लामो समयपछि संसदमा गएका प्रधानमन्त्रीले म प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले मात्रै नेपालको जग्गा मिचेको रहेनछ, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। यसलाई हामीले दुई साथीको रूपमा चाहिँ बसेर मिलाउनुपर्छ, समाधान गर्नुपर्छ र इङ्ल्यान्डलाई पनि हामीले चाहिँ सहभागी गराउनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि यो विषय आजसम्म पनि बहसकै विषय छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
होइन, म चाहिँ यसबारेमा स्पष्ट छु।
के कुरामा स्पष्ट छु भन्दाखेरि हामीले जनताले निर्वाचित गरेर लिएर आएको र संसदमा प्रधानमन्त्री भएको व्यक्ति, संसदको मान्य विश्वाससहित प्रधानमन्त्री भएको व्यक्तिलाई यो प्रधानमन्त्रीलाई सहयोग गरेर नेपाललाई सहयोग गर्ने दृष्टिकोणबाट प्रधानमन्त्रीको आलोचना गर्ने हो कि यो प्रधानमन्त्रीलाई सिद्ध्याइदिनका लागि आलोचना गर्ने हो? मैले हिजो केपी ओलीको भने, मैले हिजो पनि नडराई भने, केपी ओली दुईटा हो, अझ तिनवटा हो। एक, केपी ओली एमालेको अध्यक्ष हो, म त्यो पार्टीको नजिक छैन, त्यसकारण त्यो अध्यक्षको बारेमा मलाई केही भन्नु छैन, त्यो उसका पार्टीका मान्छेको कुरो हो, उसले ठिक गर्यो कि गलत गर्यो, मैले काहीँ पनि केपी ओलीले कसलाई केन्द्रीय कमिटीमा बनायो कसले बनाएन मैले कहिले पनि बोलिनँ, त्यो उनका पार्टीको मान्छेको कुरा हो, त्यो मेरो राष्ट्रको कुरो होइन, उनका पार्टीका मान्छेले बोल्ने हो। दोस्रो, केपी ओली कसैको श्रीमान, कसैको छोरो, कसैको काका, कसैको बाउ होला, ऊ नेपाली नागरिक हो, त्यसकारण उसलाई उसको केपी ओली भन्ने नामबाट गाली गर्न, गाली गलोच गर्न पाइँदैन, ऊ पनि नागरिक हो। केपी ओली प्रधानमन्त्री पनि हो, प्रधानमन्त्री भएको हुनाले उसलाई केपी ओली भन्ने बाउको छोरो जोडेर प्रधानमन्त्रीसँग जोडेर उसलाई गाली गर्न पाइँदैन, तर प्रधानमन्त्रीको रूपमा उसलाई जनताले भोट दिएर पठाएको हुनाले तिमीले गरेको कुरा भएन, तिमीले गरेको कुरा मलाई चित्त बुझेन, तिमीले यसो गर्नु हुँदैन भनेर प्रधानमन्त्रीको आलोचना गर्न पाइन्छ। त्यसकारण म यस्तो मान्छे हुँ। केपी ओली प्रधानमन्त्रीले गरेको गलत हो मैले कहिले पनि भनेन, प्रधानमन्त्रीको यो कुरा गलत हो मैले पटक पटक भने। प्रधानमन्त्रीको निवास स्थान बालुवाटारभित्र हामी जस्ता मान्छेलाई निषेध गरिएको छ भने केपी ओलीको प्रधानमन्त्रीले निषेध गरिएको छ मैले भनिनँ। अहिले बालेनको हकमा पनि यही लागू हुनुपर्छ। बालेन एज ए प्राइम मिनिस्टर उनका कुराहरूको बारेमा चर्चा गर्ने अधिकार छ, तर जस्तो भनौँ न बालेन ऱ्यापर हो, ऱ्यापर भए के भयो त? किन ऱ्याप गीत उसले गाउनु हुँदैन थियो त? बालेनले सेतो जुत्ता र कालो लुगा लगाएर गयो, ल ठिक छ, के भयो त? त्यो त संसदले भन न, त्यो कुरो हामीले आलोचना गर्ने कुरा हो र सांसदले कोट बनाउन फेलियर त सांसदको हो नि। जस्तो कोट लाएर आऊ, यो लुगा लाएर आऊ भन्ने उसले नियम बनाउनु पर्यो, अनि नियम मान्दैन भने त संसदले चाहिँ उसलाई महाअभियोग लगायो भने त। अनि किन हामी त्यो बारेमा चर्चाको कुरा गर्ने? दोस्रो कुरो म यो भन्छु, अलिक ब्रोड पनि हुन जान्नुपर्छ हामी। तेस्रो कुरो, अब उनले भनेको कुरो मैले अस्ति नै भने, प्रधानमन्त्रीले नेपालले मिचेको छ भने पनि नेपालले पनि मिच्याएर छ भन्ने कुरो उनको बोल्नु हुँदैन थियो। त्यो प्रधानमन्त्रीको फेलियर परराष्ट्र मन्त्रालयको फेलियर हो भन्छु म। परराष्ट्र मन्त्री सक्षम भइदिएको भए, मन्त्रालय सक्षम भइदिएको भए, विज्ञहरूको ताँती भएको भए, भारत, चीन, अमेरिका, स्क्यान्डिनेभिया हेर्ने विज्ञहरू भएको भए यो कुरो हुँदैन थियो होला। परराष्ट्र मन्त्रालय गरिब छ, 10-20 जना सहसचिव एउटा सचिवले चलाउनुपर्छ, लाइब्रेरी छैन, ट्रेनिङ गर्ने ठाउँ छैन, विज्ञहरूको अनुसन्धान छैन भनेपछि परराष्ट्र मन्त्री कमजोर भएको हुनाले हिजो बालेनले जस्तै केपीले पनि अर्कोले पनि अर्कोले पनि पटक पटक गरेका छन्। हामीले ठोक्यौँ प्रधानमन्त्रीलाई, तर हामीले कहिले पनि के हेरेनौँ भनेर भन्दाखेरि यो परराष्ट्र मन्त्रालयको सामर्थ्यलाई हेरेनौँ। मैले त्यति बेला यो बोल्नु हुँदैन थियो, मैले प्रश्न भने। दोस्रो कुरो, बेलायतलाई सैद्धान्तिक रूपबाट पनि नेपालमा मध्यस्थ गराउन मिल्दैन, मैले बडा प्रश्न बोलिसकेको छु। त्यो किन भन्दाखेरि हिजो हाम्रो जमिन खोस्ने हाम्रा नागरिकहरू आजसम्म पनि सिपाही बनाएर आजसम्म पनि भेदभाव गरिराखेको, राष्ट्रियताको आधारमा, जातको आधारमा ब्रिटिस र नेपालीलाई अलग पेन्सन र अलग तलब दिइराखेको बेलायतलाई हामीले बोलाएर मध्यस्थ बनाउनु भनेको हिजो उपनिवेश बनाउने भारत कमनवेल्थ कमिसन भनेर त्यो कमिसनमा बसेर बेलायतका मातहतमा आज पनि त्यो गर्ने भारतको गल्ती जस्तै हाम्रो पनि गल्ती हुन्छ यो कुरो। अब बाँकी कुरो अहिले बालेन्द्र, प्रधानमन्त्री बालेन्द्रले के कुरो गर्यो के कुरो गरेन, उसको पार्टीभित्र लडाइँ भयो कि भएन भन्ने बारेमा एउटा त यो मेरो चासोको कुरो होइन, लडाइँ भए उनीहरूको पार्टीभित्र उनीहरूले सम्हाल गर्ने कुरा हो। दोस्रो कुरो, बालेनको व्यक्तिगत रूपमा उसको व्यक्तिगत चरित्र, उसका लुगा, उसको परिवार इत्यादिलाई लिएर बालेनको बारेमा चर्चा गर्नु, बालेन गलत हो भने नागरिक पनि गलत हो र त्यस्ता कुरा गरेर नागरिक पनि सभ्य हुँदैन। हामीले हेर्ने कुरो के हो भने बालेनले नागरिकलाई 5 वर्षभित्र देशको समृद्धि दिन सक्छ कि सक्दैन, यो कुरो हेर्ने हो। त्यसकारण उनको इकोनोमिक पोलिसी, उनको पोलिटिकल एउटा स्ट्रक्चर, पोलिटिकल एउटा आइडियोलोजी लगायतले बालेनको बाटो ठिक छ कि छैन भनेर हामीले खोज्ने हो। त्यसकारण अघि मैले के भने भन्दाखेरि यो सरकारको एउटा पाटोमा मैले गम्भीर त्रुटि देखिरहेको छु, त्यो के हो भने आर्थिक समृद्धि र अर्थतन्त्रलाई लैनोगाई बनाउनेतिर जानुपर्नेमा त्यो पाटो नहेरिकन यसले सुशासनको कुरो गर्दा हिजोका सरकार जस्तै यो पनि फेल हुन सक्ने सम्भावना छ। हिजोकोले जे गल्ती गरे यसले पनि त्यो गल्ती गर्न सक्छ भन्ने कुरा चाहिँ यसलाई यसो भन्नुपर्छ। त्यसकारण व्यक्तिको बारेमा टिक्का टिप्पणी नगरौँ।
हजुर
म यहाँहरूलाई अनुरोध के गर्छु भने आइन्दा महेशजीहरूले पनि यो ऱ्यापर थियो, यो थियो, यताउता नभनिदिनुहोस्, यो व्यक्तिको कुरो हो।
हजुर।
भनौँ न तपाईँले अस्कोट लगाएर यो टी सर्ट लगाएर हिँडे भोलि कसैलाई मन परेन, खुसीको कुरा हो। अब यदि
अनि विपक्षीहरूले उठाइराखेका छन् डाक्टर साहब।
त्यो गलत हो, हिजो उनले सही कुरा गरे भए आज यो हालत हुन्थ्यो र? हिजो उनले गरे भए हिजो उनको प्राइम मिनिस्टर सधैँ आउँथ्यो र? हिजो उनका प्राइम मिनिस्टर पनि त धाकधक्कु लगाउनै आउँथ्यो नि त। हिजो उनका प्राइम मिनिस्टरले राष्ट्रपति जिम्मेवार भए त? यदि उनको प्राइम मिनिस्टर राष्ट्रपति जिम्मेवार भएको भएदेखि बानेश्वरको त्यो राष्ट्रिय सभागृह अगाडि के अरे संसद भवन अगाडि त्यो घटना घट्थ्यो त?
संसद भवन अगाडि।
त्यही दिन त्यो घटना घटेको दिन बेलुका उनका प्रधानमन्त्रीले एउटा इन्क्वायरी कमिसन गरेर यो राज्यले हामीले यो आदेश दिएको छैन, यो कसले गर्यो, यो गोली कहाँबाट आयो, जुलुसको बिचमा बसेका व्यक्तिलाई कसरी लाग्यो, तत्काल कमिसन 2 दिनभित्र यो रिपोर्टले भनेर कमिसन गठन गरे अब भोलिपल्ट सिंहदरबार जल्थ्यो? जल्दैन थियो नि। शेरबहादुर देउबाले आफ्नो पार्टीलाई अलिकति कन्ट्रोल गरेको अनि तपाईँको आफ्नो श्रीमतीलाई, तपाईँलाई एउटा कुरा भनिदिउँ न, हिजो के केसम्म भयो, प्रधानमन्त्री के अरे नेपाली काङ्ग्रेसका अध्यक्ष
हो
देउबाको श्रीमती आर्जु राणाले त एउटा सल्लाहकार त मेकअप किट बोकेर हिँड्ने पनि माग्नु भएको थियो नि, त्यो सोध्नुहोस् न गर हो कि होइन?
हो
अनि उहाँहरू सही हुनुहुन्छ, उहाँहरूले गल्ती गरेको कुराले यो भयो भनेपछि त्यो पार्टीका मान्छेले, म उहाँहरूलाई अनुरोध के गर्छु भने सिद्धान्तमा अडिग भएर आफ्नो विचारलाई पुनर्स्थापित गर्नुहोस् र आफ्ना गलत नेताहरूको आलोचना गर्नुहोस् र आफ्ना पार्टीबाट गलत नेताहरू सबै हटाउनुहोस् र सबै राम्रा मान्छेहरूलाई पार्टीभित्र आउन सक्ने वातावरण क्रिएट गर्नुहोस्। उसलाई गाली गर्नुभन्दा, उसलाई गाली गर्ने बेला अरू 2-3 वर्ष बाँकी छ, त्यसपछि गरौँला।
हजुर। डाक्टर साहब, एउटा प्रश्न म समष्टिगत रूपमा डाक्टर साहबलाई सोध्न चाहन्छु। जब जेनजी आन्दोलन भयो त्यसपछि सरकार निर्माण भइसकेपछि जेनजी घटनाको सम्बन्धमा बनेको गौरीबहादुर कार्की आयोगले जसरी प्रतिवेदन सार्वजनिक गर्यो, प्रतिवेदन कार्यान्वयनको नाममा पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो र त्यसपछि उहाँहरू 13 दिनमै हिरासत मुक्त हुनुभयो र सरकारका मन्त्रीमाथि पनि प्रश्न उठ्यो। श्रम मन्त्रीले राजीनामा दिनु पर्यो, गृहमन्त्रीले व्यवसायी दीपक भट्टसँग कनेक्सन भएको भन्दै उहाँले पनि राजीनामा दिनु पर्यो र पछाडि आएर उहाँ फेरि गृहमन्त्री भएर आउनुभयो र ऊर्जा मन्त्रीलाई पनि पक्राउ गरियो, छोडियो, अदालतले उहाँलाई छोड्न आदेश दियो र पछिसम्म आउँदाखेरिमा चाहिँ जुन खालको चाहिँ सरकार परिपक्व भएन, पहिला थुन्ने अनि बल्ल सुन्ने चाहिँ लयमा गयो। विष्णु पौडेललाई पनि अहिले पक्राउ गरिएको छ दीपक भट्टसँगै कनेक्सनमा। खैर दीपक भट्ट सुलभ अग्रवाल पूर्वपक्षको लागि कारागारमा हुनुहुन्छ। यो सरकारले जुन किसिमको कदम चाल्यो यसलाई कसरी हेर्नुहुन्छ? यो बिचमा डाक्टर साहब अब मैले बिर्सिहालेछु, मानव अधिकार आयोगले पनि एउटा रिपोर्ट जेनजी घटनाको सम्बन्धमा बाहिर ल्याएको छ, जहाँ रवि लामिछानेदेखि लिएर सुशीला कार्की र अब रमेश लेखक सबैको चाहिँ नाम किटान गरेर यो मुद्दा चलाउनु, कानुन बनाएर भए पनि कारवाही गर्नु भनिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अनि अब
यी विषयहरू धेरै छन् डाक्टर साहब।
यी कुराहरू बिस्तारै छलफलमा आउने हुन्। मानवाधिकार आयोगले प्रतिवेदन ल्याएको छ, एउटा प्रतिवेदनलाई कानुन इत्यादि बनाएर भोलि गर्ने कुरा 1 वर्ष 1.5 वर्ष कुरा लाग्ने हो। अहिले मानवाधिकार आयोगले प्रतिवेदन ल्यायो, जम्मै मान्छेलाई ड्याम्म ड्याम्म पक्रेर लगेर थुनिहाल्नुपर्छ भन्ने आशा पनि अपेक्षा पनि हामी नै राख्छौँ।
हो,
फेरि यता सरकारले यो गर्यो भनेर पनि हामी गर्छौँ, यो गलत कुरा छ। त्यसको प्रक्रिया, त्यसको अध्ययन गर्नुपर्छ, नागरिकहरूले अध्ययन गर्नुपर्छ, नागरिक समाजले अध्ययन गर्नुपर्छ र त्यसले एउटा कोर्स लिनुपर्छ।
जहाँसम्म मानव अधिकार आयोगको रिपोर्ट चाहिँ डाक्टर साहब,
त्यसैका लागि संसद बनाएको छ। पहिलो कुरो त्यो संसदले छलफल गर्नुपर्छ। उहाँहरूले पार्लियामेन्टलाई म अनुरोध गर्छु त्यो चिज ल्याएर तपाईँहरू पार्लियामेन्टभित्र छलफल गर्नुहोस्, पहिलो कुरो।
तर पार्लियामेन्ट त्यस्तो छ नि डाक्टर साहब, पार्लियामेन्ट त गाई जात्राको ठाउँ बनिराखेको छ, संसद भवन त
होइन, अब त्यता नजाउँ न, अब अहिले त्यो निष्कर्षमा नपुगौँ न महेशजी। सबै संस्था ध्वस्त पारेपछि मैले अघि नै भने नि, हामीले 2500 वर्ष लामो सभ्यतामा संस्था समाप्त गरेछौँ, व्यक्ति हेरेछौँ, त्यही कारण भयो। कम्तीमा अब बिग्रिएको छ भने पनि त्यसलाई बनाउनेतिर लागौँ न, घर लड्न लागेको छ भने पनि आगो नलगाइदिउँ, हामी त्यसलाई बनाउँ र अनि राजनीति त तपाईँ भोलि एउटा म एउटा म एउटा अलग अलग गरौँला, तर राजनीति त जसले गरे पनि त्यो त घर त उसैलाई चाहिने हो नि त, जो जितेर गए पनि जाने ठाउँ त त्यही हो नि त। त्यसको यसलाई हेर्दाखेरि मानव अधिकार आयोगको प्रतिवेदनको बारेमा नेसन कसरी जान्छ भन्ने विमर्शको कुरा हो। अहिले त्यसअनुसार मान्छे पक्रिनुपर्छ, थुन्नुपर्छ भन्ने माग राख्नु हुँदैन। एक दोस्रो कुरो पक्राउको कुरो मैले मेरो आफ्नो दृष्टिकोण एकदम स्पष्ट छ।
जसो पक्राउको कुरा डाक्टर साहब, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री।
मैले एकदम स्पष्ट दृष्टिकोण के राखेको छु भन्दाखेरि त्यो कैलाश सिरोहियालाई पक्रियो, कैलाश सिरोहियालाई पक्रिनु हुँदैन भनेर दुई थरीको झगडा भयो।
हो।
म हाम्रो टिकारिम यात्रीजीको एउटा कार्यक्रममा बोलाएको थियो, उहाँले यही कुरो सोध्नुभयो। मैले के भने मलाई पनि पक्रिनुहुन्छ, तपाईँलाई पनि पक्रिनुहुन्छ, केपी ओलीलाई पनि पक्रिनुहुन्छ, सबैलाई पक्रिनुहुन्छ, पक्रिन नै हुँदैन, अनुसन्धानै गर्नु हुँदैन, पावरमा पुगेपछि कसैलाई वा शक्तिशाली छ भने कसैलाई छुनै हुँदैन भनेपछि के फौजदारी न्याय प्रणाली भने गरिब मार्ने मात्रै हो? पक्रिन मिल्छ तर मान्यता छन्। फौजदारी न्यायले के भन्छ भने मलाई पक्रिएपछि तैँले नबोले हुन्छ, म प्रमाणित गर्छु भन्छ। प्रमाणित गर्दा शङ्कारहित तरिकाले प्रमाणित गर्छु, शङ्काको सुविधा पक्राउ पर्नेले पाउँछ, यदि अलिकति पनि शङ्का रह्यो भने उसलाई थुन्नु हुँदैन भन्छ। अनि अदालतले म्याद दिए, अदालतले पुर्जी दिन्छ, पुलिसले जम्मा पक्रेर राख्ने भनेको 24 घन्टा हो। त्यसकारण पूर्ण रूपमा वकिल राख्न पाउने, अपमानित हुनु नपर्ने, जति बेला पनि हातकडी लाएर हिँडाउनु नहुने, अनि सार्वजनिक रूपमा अपमान गर्नको लागि पहेँलो टी सर्ट लाएर हिँडाउनु पर्ने किन? त्यो मान्छे भोलि चाहिँ निर्दोष भएर आउँछ, अहिले त्यो पहेँलो लगाएर उसलाई बेइज्जत गर्न पाइन्छ? पाइँदैन। यहाँ त कसले सिकाइदिएछ, एनजिओहरूले सिकाइदिया होला, त्यो गलत हो। त्यसकारण उनलाई फेयर ट्रायल दिनुपर्छ, पक्रिन पाइन्छ, तर सम्मानपूर्वक बस्ने, सम्मानपूर्वक खाने, परिवारसँग कुरा गर्ने, वकिलसँग कुरा गर्ने, आफ्नो कुरो राख्ने र उनी भाग्ने स्थिति छैन, उनले अर्को अपराध गर्ने स्थिति छैन भने उसलाई थुनामै राख्नुपर्छ भन्ने कुरो होइन। पुलिसले घरमै बसेर तपाईँ आइदिनुहोस् अब बयान लिन्छु भनेर भन्दा उसले नोक्सानी गर्ने अवस्था छैन भने कानुनले भन्छ थुनामा राख्ने त अन्तिम शस्त्र हो, त्यो गर्नुपर्छ। मैले भने रवि लामिछानेको कुरा आयो, मैले यही भने रवि लामिछानेलाई पनि पक्रिन हुन्छ, तर बकाइदा हाम्रो कानुनी व्यवस्थामा धेरैवटा मुद्दा छन् भने एउटा मुद्दा एक ठाउँमा त्यो मुद्दा सार्न सक्ने अधिकार त स्वयं अदालतलाई, माथिल्ला अदालतहरूलाई दिएको छ। आज यहाँ पक्रिनुहुन्छ अनि उहाँ पुर्याउनुहुन्छ अनि त्यहाँबाट भोलि रातारात अर्को हवाईजहाज र गाडी चलाएर, यो नियत के देखियो भन्दाखेरि पूर्ण रूपमा दुःख दिने तरिकाले त्यो गरेको कुरोमा त विवादै छैन। अर्थात् रवि लामिछानेलाई पक्रिने, थुन्ने, छोड्ने, उहाँ लाने, थुन्ने, छोड्ने, यो गर्ने, यो गर्ने, यो अघिल्लो सरकारले गरेको पूर्ण रूपमा बदनियतपूर्ण काम हो।
भनेपछि त्यो राजनीतिक प्रतिशोध थियो डाक्टर साहब।
तर प्रतिशोधै थियो, तर रवि लामिछानेलाई पक्रिन हुन्थ्यो, उसलाई वकिल राख्न दिनु पर्थ्यो। रवि लामिछानेले बोलेनन् भने बोल भन्न पाइँदैन थियो, उसलाई शङ्कारहित तरिकाले पुष्टि गर्नु पर्थ्यो। यो त हाम्रो मान्यता हो नि, सभ्य समाजको मान्यता हो नि। त्यही थ्योरी मैले केपी ओलीको हकमा पनि बोलेँ। उनी भाग्नेवाला पनि थिएनन् भने भोलिपल्ट अदालतमा गएर म्याद थपेर गएर एउटा चाहिँ पुलिसले पक्रेर ल्याए हुन्थ्यो। बाउ मरेर भर्खर किरा सिद्धिया थियो, उनी किडनीका पनि पेसेन्ट, उनलाई घरमै नजरबन्द गरेर बयान गराउन गएको भए पनि हुन्थ्यो। एकपल्ट गृहमन्त्री भइसकेका मान्छे हो, उहाँहरूलाई त्यही दिन पक्रेर 100 जना पुलिस लाने कुरा गलत भयो। किनभने फौजदारी न्यायमा फौजदारी न्यायको अन्तिम निर्णयकर्ता को हो? महाधिवक्ता कार्यालय हो, पुलिस हेडक्वार्टर होइन। दोस्रो कुरो, पुलिस हेडक्वार्टरभित्र कुनै व्यक्तिलाई मुद्दा चलाउँदा हेर्ने अन्तिम अथोरिटी को हो? मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने त्यो जिल्लाको एसपी वा एसएसपी हो, त्यो उसको अधिकार हो, त्यो उसले खटाउने हो कतिजना के भन्ने कुरा पक्रिन। अनि त्यसपछि सशस्त्र कहाँबाट इन्भल्भ हो त्यहाँ? सशस्त्र प्रहरीको त्यो छ। त्यसकारण केपी ओली र ऊमाथि गरिएको पनि यो ज्यादती हो, यो फेयर भएन।
रमेश लेखकमाथि।
तर केपी ओलीलाई पनि पक्रिन हुन्छ, रमेश लेखकलाई पनि पक्रिन हुन्छ, विष्णु पौडेललाई पनि पक्रिन हुन्छ। भोलि भनौँ न अहिलेको प्रधानमन्त्रीलाई पनि त्यस्तो अवस्था आएर उनको अपराध रहेछ भने उनलाई पनि पक्रिन हुन्छ, तपाईँलाई पनि पक्रिनुहुन्छ, मलाई पनि पक्रिनु, तर सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। भनेपछि यो कुरामा नागरिकहरूले न्यायको स्वच्छता डिफेन्ड गर्ने कुरा काहीँ पनि हुँदैन। अब भन्छ के केपी ओलीलाई पक्रेको कुरा चाहिँ गलत भन्छ एमालेका लयरहरू, रवि लामिछानेलाई पक्रेको कुरा ठिक हो भन्छन् एमालेका लयरहरू, रमेश लेखकलाई पक्रेको कुरा गलत हो भन्छ काङ्ग्रेसका लयरहरू, केपी ओलीलाई पक्रिने ठिक थियो कि थिएन काङ्ग्रेसको वकिल बोल्दैन, रमेश लेखकलाई पक्रिने ठिक थियो कि थिएन एमालेको वकिल बोल्दैन, अनि यिनीहरूलाई पक्रिँदा ठिक हो भन्छ रासोपाको वकिल। भनेपछि नागरिकको नैतिक स्खलित भयो भने संसदको नैतिकता स्खलित हुन्छ, संसदको नैतिकता स्खलित भयो भने सरकार स्खलित हुन्छ, राष्ट्र मर्छ।
हजुर डाक्टर साहब, अब कूटनीतिको कुरा गरौँ। राष्ट्रसभा सभापति रवि लामिछानेको भारत भ्रमण भयो। भारतमा चाहिँ उहाँको भव्य स्वागत, भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटघाटलाई लिएर पनि किसिमका चर्चाहरू भए र अहिले पछिल्लो समयमा हाम्रो कूटनीतिक सम्बन्धको कुरा आउँछ डाक्टर साहब, भारतबाट अथवा अमेरिकाबाट विभिन्न कूटनीतिक नियोगका मान्छेहरू आउँदाखेरिमा चाहिँ प्रधानमन्त्रीले प्रोटोकल मिलेर भेटघाट नगरेका विषय पनि चर्चामै छन्। यही बिचमा दलाई लामाको चाहिँ जन्मोत्सव स्वयम्भूमा मनाइयो, विभिन्न देशका विशिष्ट व्यक्तिहरू त्यहाँ थिए। दलाई लामाको लागि चाहिँ हेटौँडामा एउटा भवन पनि बनाइँदैछ भन्ने कुरा छ र नेपालमा अर्को दलाई लामा जन्माउन खोजिँदैछ भन्ने विषय आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, अब
कूटनीतिक अवस्था हाम्रो कहाँ पुगिरहेको छ?
यो भनिँदैछ हुँदैछ भन्ने कुरामा विश्वास गरेर कमेन्ट नगरौँ। म एकदम स्पष्ट के भन्छु भने नेपालको अस्तित्वको इतिहास करिब करिब 3775 वर्ष लामो छ र चीनको अस्तित्वको इतिहास पनि 3700-3800 वर्ष पुरानो छ र भारत बिचमा त्यति बेला थुप्रै राज्य टुक्रा भए पनि एकपल्ट भारतवर्ष भएको पनि थियो। त्यो हेर्दा भारतको पनि इतिहास 3700-3800 वर्ष पुरानो छ। भनेपछि हामी तिनवटा देश एसियामा सबैभन्दा उत्पत्ति भएदेखि आजसम्म बाँचिरहेका तिनवटा देश हौँ। एक, हामीले बुझ्ने कुरो के हो भने मैले अस्तिको दिन मात्रै दुईटा लेख लेखेँ। एउटा लेख मेरो नेपाल र भारतको सम्बन्ध कस्तो हो र कसरी यसको आयाम हामीले सोच्नुपर्छ भन्ने बारेमा नेपाल मुहार भन्ने पत्रिकामा मेरो छापिएको छ र नेपाल र चीनको सम्बन्ध कस्तो हो भन्ने बारेमा दायित्वबोध भन्ने उसमा छापिएको छ। म के भन्छु भने भारतीयहरूसँग हाम्रो भाषाको मूल रुट मिल्छ, देवनागरी लिपि, र यो म इन्डो युरोपियन भन्दिनँ, यो युरोपियन भन्नु पर्दैन, किनभने यो दक्षिण एसियाली वा भारतीय महाद्वीपको भाषा भन्छु म। उनीहरूका भाषा र हाम्रा भाषाका शब्द समान भएको हुनाले हामी ठ्याक्राकै त्यस्तो बोल्न नजाने पनि, तपाईँले भोजपुरी बेला पनि सबै बुझ्नुहुन्छ, मैथिली बोले पनि बोल्न चाहिँ त्यसरी जान्नुहुन्न। तपाईँ आफ्नो भाषामा तपाईँले मधेसमा गएर काहीँ पानी खान देऊ भन्यो भने उसले बुझ्दैन, तर उसको भाषामा नेपालीमा पानी खान देऊ भनेर उसले भन्दाखेरि बुझ्छ र पानी ल्याइदिन्छ। यो भाषिक समीपता हाम्रो छ। अझ बङ्गालीहरूसँग त हाम्रा सबै शब्द मिल्छन्। बङ्गालीमा थोरै ग्रामर सिक्ने बित्तिकै हरेक नेपालीले बङ्गाली बुझ्न सक्छ। नेपाली भाषा पनि पाली भाषासँग नजिक भएको हुनाले बङ्गाली जस्तै यो सहज छ। एक दोस्रो कुरो, हाम्रा धार्मिक आस्थाहरू मिल्छन् र हाम्रा सांस्कृतिक परम्पराहरू मिल्छन्, विवाह, बारी, व्रतबन्ध इत्यादि मिल्छन्।
हो।
त्यसकारण हामी सांस्कृतिक रूपमा जसरी दक्षिण कोरिया चीनसँग नजिक छ, जसरी उत्तर कोरिया चीनसँग नजिक छ, जसरी तिब्बत चीनसँग नजिक छ र मङ्गोलिया चीनसँग नजिक छ, त्यसै गरी नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का भारतसँग नजिक छन् सांस्कृतिक दृष्टिकोणबाट, भाषिक दृष्टिकोणबाट। धर्मको आस्था पनि कोही बुद्धिस्ट होला, कोही भारतमा हिन्दू, नेपालमा म वैदिक भन्छु, कोही वैदिक होला, कोही महावीर जैनको होला, के होला, त्यही एउटै रुटबाट आएका चिजहरू हुन्। राजनीतिक रूपमा भारतले बोकिराखेको राजनीतिक प्रणाली पनि संसदीय प्रणाली हो। आज हामीले प्र्याक्टिस गरिराखेको पनि संसदीय प्रणाली हो।
हो।
त्यसकारण यो राजनीतिक प्रणालीको दृष्टिकोणले पनि हामी दक्षिणसँग नजिक छौँ, सांस्कृतिक रूपले दक्षिणसँग नजिक छौँ, भाषिक रूपले दक्षिणसँग नजिक छौँ र जियोग्राफीको आदान प्रदान पनि दुईटा बिचमा नजिक छ। भनेपछि भारत हाम्रो अनन्य मित्रको रूपमा रहन्छ र कसैले म भारत पक्षधर हुँ भन्छ भने त्यो गलत होइन। छिमेकी पक्षधर नभए को हुन्छ त? अब यता चीनमा हेर्नुहोस्, चीनमा तिब्बत पहिला भारत चीनलाई उपहार बुझाउने अधीनस्थ राज्य थियो, तर 12औं शताब्दीबाट जब युएन डाइनेस्टी आयो, युएन डाइनेस्टीले तिब्बतलाई आफूमा गाभ्यो र गाभेर पाक्बा भन्ने मान्छेलाई प्रशासक बनाएर डाइरेक्टली केन्द्रीय प्रशासनमा ल्यायो र लासामा चाहिँ केन्द्रीय सरकारका प्रतिनिधिहरू बसेर नियम कानुन बनाउने र त्यति बेला यो नेपाल र चीन तिब्बतको लडाइँ भएको बेला अनि त्यसपछि एकपल्ट लासामा एउटा विद्रोह हुँदाखेरि त्यो लासाको विद्रोह दमन गराएपछि एउटा विधान जारी गरेको छ त्यहाँको छिङ सरकारले, अब उपरान्त यो गर्नु, यो गर्नु, यसरी स्थानीय तहमा निर्वाचन गर्नु, दलाई लामा यसरी छान्नु भनेर क्लियरली विधान दिएको छ। त्यो विधान दलाई लामाले पनि मानेर आएको कुरा हो। ओके, र हामी अहिले हामीले अध्ययन गर्दाखेरि के देखिन्छ भने 8औं शताब्दीमा 7औं शताब्दीमा भ्रिकुटी गइन्, भ्रिकुटीले लगेको बुद्ध धर्म त्यहाँ स्थापित भयो, भ्रिकुटीले लगेका ग्रन्थ ट्रान्सलेसन भएर त्यो मूल चाहिँ के भन्दाखेरि बुद्ध धर्म टिबेटमा बढ्यो। बढ्दै जाँदा त्यसपछि अरनीको गए, उनीसँग 80 गए। हामीले 7औं शताब्दीमा मगधले नालन्दा र बोधगया गएका चिनिया 36 जना विद्वानहरूलाई पक्रिएर केहीलाई मारेर केही भाग्न उम्किन भएको हुनाले हामीले 7000 घोडा सैनिक पठाएर त्यसलाई दमन गरेर हामीले ती मान्छे ल्याएर चिनमा पठाइदिया हो। हिजो सिल्क रोड यहाँबाट गयो, त्यसपछि 12औं शताब्दीमा अरनीको गए, त्योभन्दा पछाडि र 7औं शताब्दीमै हाम्रो नरेन्द्रदेवका छोरा गए। र अहिले त्यहाँको एउटा ग्रन्थ ताङसु भन्ने ताङको इतिहासको जुन आधिकारिक अभिलेख ग्रन्थ छ, त्यो ग्रन्थ चाहिँ मैले अध्ययन गर्दाखेरि त्यो नरेन्द्रदेवको छोराको त यति धेरै तारिफ र नेपालको यति धेरै तारिफ त्यति बेलाको शक्तिशाली सम्राट लिसमिनले गरेका छ कि नेपाललाई त एउटा सार्वभौम अत्यन्त बराबरको देशको रूपमा प्रयोग गरेका छ। रातो कपडा बिछ्याएर दरबारमा लगेको छ, लाखौँ पर्ने उपहार दिएर फिर्ता गरेका छ। त्यो चिनसँग हाम्रो त्यो सम्बन्ध छ। 12औं शताब्दीदेखि तिब्बत चिनको हो भन्ने कुरामा हामीले पनि जाने हो, हाम्रा व्यापारीले पनि जाने हो, हाम्रा शासकले पनि जाने हो। त्यसैले तिब्बतमा चिन आउँदाखेरि त्रिभुवनले दिएको वक्तव्य हेर्नुहोस् न, मैले किताबमा लेखेको छु। हाम्रो पहिलेदेखि तिब्बतसँग र चिनसँग सम्बन्ध छ, चिन र तिब्बत एउटै हुन् भन्ने हामीलाई थाहा छ। त्यसकारण चिनको सेना त्यहाँ आउँदा हामीलाई डर पनि छैन, केही पनि छैन। तपाईँको त्यति बेला माओसेतुङले चावेनलाईलाई भनेर भारतको राजदूत पानीकर भन्ने मान्छेलाई चावेनलाईले सोधेको छ, यो नेपाल र तिब्बतको बिचमा एकदम राम्रो सम्बन्ध छ, अब हामीले चाहिँ त्यहाँ यो हाम्रो लाल सेना त्यहाँ गएर त्यो मुक्त गर्दाखेरि कतै गोर्खालीहरू यिनीहरू त लडाकु छन्, यिनीहरूले आएर तिब्बतलाई सहयोग गर्लान् कि नगर्लान् भन्दाखेरि पानीकरले के भनेको छ भने नेपालीहरू विवेकशील छन्, नेपालीहरूको राज्य पुरानो छ, उनीहरूलाई के गर्न हुन्छ के गर्न हुँदैन भन्ने उनीहरूलाई थाहा छ, उनीहरूको बिचमा कहिले कहिले लडाइँ पनि चलेको छ, तर नेपालीहरू यसरी अर्काको देशमा हस्तक्षेप गर्न जाँदैनन्, त्यसकारण मलाई गोर्खालीहरू तिब्बतलाई सहयोग गर्न आउँछन् जस्तो लाग्दैन भनेपछि त्यहाँको एकजना चिनिया अफिसरलाई जो मङ्क भएर तिब्बतमा बसेको थियो ऊ नेपालमा आएर अध्ययन गरेर गएको छ। भनेपछि हाम्रो लामो सम्बन्ध छ। भनेपछि हामीले आधिकारिक रूपमा 1965मा चिनसँग मैत्री सम्बन्ध सन्धि गर्दा पनि एक चीन नीतिको मानेका छौँ, पटक पटक मानेका छौँ र उनीहरूले जहिले पनि यो मानेका छन्। एउटा कुरा चिनले खप्दैन, यो कुरो मान्नुहोस्, किनभने अब मैले कहिले पनि चिनमा गएर चिनिया कम्युनिस्ट पार्टीका नेता र राजनैतिक व्यक्तिसँग चिनजान पनि भएन, सम्पर्क पनि गरिनँ। मैले चिनेका भने लका प्रोफेसरहरू हुन्। तर एउटा सामान्य एउटा शिक्षकदेखि लको प्रोफेसर, त्यहाँ नन कम्युनिस्ट मान्छे पनि छन्, गैर कम्युनिस्ट पनि चाइनामा टन्नै छन्, 9वटा पार्टीका सदस्य छन्। मैले कैयौँ अरू पार्टीका सदस्य पनि चिन्छु, भेटेको छु। उनीहरू एउटा कुरा के भन्छन् भने यदि तिब्बतमा कसैले हस्तक्षेप गर्छ भने हामी पहिला गोली हान्दैनौँ, दोस्रो गोली हान्न बाँकी राख्दैनौँ। र अहिले नेपालभित्र यो दलाई लामा ल्याउने, दलाई लामा उठाएर किचपिच गर्ने खालको कुरो आयो भने त्यो हाम्रो दुर्भाग्य हो। त्यसकारण नेपाली चीन पक्षधर पनि हुन्, नेपाली भारत पक्षधर पनि हुन्, नेपाली अरू देशका मित्र हुन्, तर हामी दुईवटा देशका नातेदार हौँ। हाम्रो सीता त्यहाँ बेगरेछ, हामी नातेदार हौँ, भ्रिकुटी त्यहाँ बेगरेछ, हामी नातेदार हौँ, हामी परिवार हौँ, दुईवटा देशको बिचमा बसेका छौँ। त्यसकारणले भारत र चीनको विरुद्धमा नेपालको सिमाना प्रयोग गर्ने, नेपालको परराष्ट्र नीति, नेपालको यो संवेदनलाई कसैले खेल्छ भने अब भनौँ न, अब कसैले दुईटा घरका बिचमा आफ्नो सानो झुप्रो छ, इसालेहरूका घर जलुन् भनेर कसैले आफ्नो घरमा जलाउँछ भने उसको घर त जल्ला कि नजल्ला, तपाईँ त मर्नुहुन्छ नि त। त्यसकारण यो कुरो बुझ्नु आवश्यक छ। मैले बुझेको कुरो के हो, सबैले बुझेको कुरो के हो? अस्ति परराष्ट्र मन्त्रीले पनि यही बुझ्या होला, पहिलाकाले पनि यही बुझ्या हो। कार्ड खेल्नु आवश्यक छैन। यदि राजा महेन्द्रले पनि सायद यो अलिकति यो कार्ड खेल्ने गल्ती नगरेको भएदेखि नेपालको स्थिति आज पृथक हुन्थ्यो। राजा वीरेन्द्रलाई पनि अलिकति सायद मानिसहरूले गलत सल्लाह दिए, उनको सम्बन्ध चीनतिर नजिक पारिदिए भारतसँग भन्दा। चीनले त भारतसँग पनि राम्रो सम्बन्ध गर भनेर चीनले भन्ने होइन, ऊ आफ्नोमा आउँदा राम्रो सम्बन्ध गर्छ, तर हामीले जानेर गर्ने हो नि, भारतसँग पनि उत्तिकै सम्बन्ध गर्नुपर्छ। तर हामीले, तपाईँ कल्पना गर्नुहोस् न, म यति भन्छु, जो जो यहाँ कहाँ घर बनाउने, के गर्ने के गर्ने, दलाई लामाका महोत्सव चलाउने इत्यादि इत्यादि भनेर कुरा गर्दैछन्, काश्मीरको कुनै टेरोरिस्ट, काश्मीरको टेरोरिस्ट अर्गनाइजेसनको के जमायती इस्लाम कि के भन्छ नि अहिले, त्यसको प्रमुखको जन्मदिन यहाँ मनाउनुहोस् त इन्डियाले के गर्छ? त्यसको घर बनाउनुहोस् त यहाँ तपाईँलाई के गर्छ? न भारतले सहन्छ न नेपालले सहन्छ। त्यति बेला खालिस्तानको लडाइँ हुँदा यहाँ भागेर आएका केही खालिस्तानका कमान्डरहरू आएका कुरामा भारतले कसरी प्रतिक्रिया व्यक्त गर्यो त्यो कुरा हेर्नुहोस् त। त्यसैले न चीनले सहन्छ न भारतले सहन्छ। त्यसकारण यो गल्ती नगर्नुहोस्। यो गल्ती जसले गर्छ ऊ त अप्ठ्यारोमा पर्ला पर्ला त देश अप्ठ्यारोमा पर्छ। त्यसकारण समग्र नेपाली जनताले बुझ्नु आवश्यक छ, हामीले भारतसँग अलिकति राजनैतिक र सांस्कृतिक सम्बन्धलाई प्रगाढ गर्नुपर्छ र चीनसँग सांस्कृतिक र व्यापारिक सम्बन्धलाई प्रगाढ गर्नुपर्छ।
हजुर डाक्टर साहब, हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ पुराना पार्टीभित्र अहिले पार्टीभित्र नेतृत्व हेरफेरको विषय उठिराखेको छ भने अब कम्युनिस्ट एकताको विषय पनि छ। अस्ति मदन भण्डारीको चाहिँ जन्म जयन्तीमा कम्युनिस्ट नेताहरू एक ठाउँमा आउनुभयो र अब सहकार्य गरिहालौँ भन्ने कुरा छ। उता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले हङकङको चाहिँ कहिले गल्लीमा कहिले चाहिँ लिफ्टमा देखा परिराख्नु भएको छ। अब उहाँको श्रीमती आरजु राणालाई चाहिँ पासपोर्ट सफाई घोटालामा अब बयानमा आउनु भन्ने कुरा पनि थियो। सम्पत्ति शुद्धिकरण विभागले छोरामाथि पनि 7 दिनभित्रमा चाहिँ आएर बयान दिनु, अनुसन्धान गरौँ भन्ने कुरा आइरहेको छ। कम्युनिस्टभित्र एकताको कुरा छ, काङ्ग्रेसभित्र चाहिँ अब संस्थापन पक्षले अब देउवाले चाहिँ हङकङबाट यहाँ पार्टी चलाउनु भएको छ भने छुट्टै कार्यालय स्थापना गरेर उहाँहरू चुक्कल पनि खोल्दै हुनुहुन्छ। अब पुराना यी पार्टीभित्र के होला, के देख्नु भएको छ डाक्टर साहबले?
म उहाँहरूलाई पहिलेदेखि, अब म उहाँहरूसँग उहाँहरूको पार्टी सदस्य, उहाँहरूको पार्टी नजिकको मान्छे होइन, तर मेरो पनि एउटा दृष्टिकोण हो भने समाजका कतिपय समस्याको विश्लेषण गर्दा मार्क्सवादी दृष्टिकोणलाई पूर्ण रूपमा इन्कार गर्नु आवश्यक छैन। वर्ग देखाउँछ, को वर्ग कस्तो छ, पुँजीवादले के गर्यो, अर्कोले के गर्यो भन्ने हेर्नका लागि यो टर्च लाइट हो। टर्च लाइट बाल्दाखेरि जसले त्यो टर्च लाइट बाले पनि देख्ने प्रकाश हो, होइन? अनि मैले बाल्या टर्च लाइटले चाहिँ एक थोक देख्ने, तपाईँले बाल्या टर्च लाइटले अर्को देख्दैन होइन। एउटा घरमा कुकुर रहेछ, मैले चाहिँ त्यो टर्च लाइट बाल्दा कुकुर देख्ने, तपाईँले बाल्दा भालु देख्ने त होइन नि त। उहाँहरूलाई म के सजेसन दिन्छु भने तपाईँहरू एउटा युग सापेक्ष तपाईँहरूको जुन राजनीतिक सिद्धान्त हिजो थियो त्यसलाई प्रयोग गर्नुभयो, राष्ट्रलाई तपाईँहरूको राजनीतिक विचारधाराको योगदान दिनुहोस्, तपाईँहरू बिदा हुनुहोस् र नयाँ नेतृत्वलाई दिनुहोस्। तपाईँहरू बुढै बुढाको एकताले नयाँ तल युवाहरू एकता हुनेवाला छैनन्। उनीहरूमा नेतृत्व नपाएको ठुलो गुनासो छ। अहिले रास्वपाले जित्यो भन्ने भन्दा पनि एउटा सपना देख्छ नि, एउटा चाहिँ अनेरा सोबिउमा हुँदै अहिले चाहिँ 30 वर्ष भएको एउटा मान्छे मेरो क्षमताले म पनि यो पार्टीको अध्यक्ष महासचिव हुन सक्छु भन्ने कल्पनाले नै लाग्यो होला।
हो
त्यो व्यक्ति हुन पाउँछ? त्यहीँ हेर्नुहोस् न, देखिन्छ नि। बिन्द्या पाण्डेले केही पाएर, योगेश
हो, उषा किरण तिमिल्सिना।
केही पाएर, उषा किरणले केही पाएर, त उनीहरूलाई पनि एउटा सपना हुनु पर्यो नि, यो पार्टी म चलाउनु। भनौँ न, उनीहरूले भन्छन् हामी राम्रो चलाउँछौँ, तपाईँहरू सम्मानपूर्वक बसिदिनुहोस्, तपाईँहरू संरक्षण भएर तपाईँहरूका कत्रा फोटा हाल्नुपर्छ, हामी हाल्छौँ, तपाईँहरू बसेर छलफल गर्ने पार्टीमा अलग्गै हल बनाउँछौँ, हामीलाई हप्काउनुहोस्, थर्काउनुहोस्, तर पार्टीको नेतृत्व अब हामीलाई दिएर युवामा जान दिनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ भने उहाँ किन ओगटेर बस्नुहुन्छ? यो अचम्मको कुरो। र म एकदम साफ के भन्छु भने उहाँहरू नै नेता भएर एकता भएर उहाँ एकता गरेर नयाँ पार्टी बनाउनु भयो भने उहाँहरूको पार्टी अझ सिद्धिन्छ। यो कुरो लेखेर राख्नुहोला। म अध्ययन र अनुसन्धानबाट बोल्ने हो, म गफ दिने मान्छे होइन। मैले यो उहाँहरूको विरोध गरे होइन, तर उहाँहरूले नयाँ पुस्तालाई छोडिदिनु भयो भने अझै पनि नेपालको मार्क्सवादी चिन्तन बोक्ने पार्टीहरू नेपालको एउटा महत्त्वपूर्ण राजनैतिक धारको रूपमा अस्तित्वमा रहन्छन्, कसैले उनीहरूलाई समाप्त गर्न सक्दैन, उनीहरूले नै सबै नगर्लान्।
हस्।
अब तपाईँको अघि जहाँसम्म आयो काङ्ग्रेसको कुरो,
हो, काङ्ग्रेसका अब 5 पटकसम्म प्रधानमन्त्री भएका भाग रे भाग अवस्थामा हुनुहुन्छ डाक्टर साहब यो चाहिँ।
उहाँहरूलाई पनि यही लाग्छ। उहाँहरू यसरी लुकेर देउबाजीहरू उहाँहरू उहाँ बस्नुभन्दा म उहाँहरूलाई आह्वान के गर्छु भने आउनुहोस् न, सम्मानपूर्वक आउनुहोस्, आफ्ना प्रमाण दिनुहोस्, बयान दिनुहोस्। 2 महिना तपाईँहरूले जेलमै बस्नु पाएछ भने विश्वेश्वर प्रसाद कोइराला 6 वर्ष बसेनन् र उनलाई पनि त अपराधै लागेको थियो नि, उनलाई त राजनीतिक मात्रै होइन नि त, उनलाई त डेथ पेनाल्टीको मुद्दा लगाएको थियो नि त।
हो।
बिपी भागे, कृष्णप्रसाद भण्डारी भागे, गणेशमान भागे, अनि के अरे आउनुहोस् न अनि बस्नुहोस्।
कृष्णप्रसाद भट्टराई।
हो, म सरकारलाई के अनुरोध गर्छु भने 75-80 पुगेका नेताहरूलाई ज्यादती गर्ने, 200 पुलिसले तान्ने त्यो नगर्नुहोस्। उहाँहरूलाई पनि सोधपुछ गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ भने तपाईँको कस्ता कस्ता घातक अपराध भएका बेलामा पनि तपाईँको कोरियाका राष्ट्रपतिहरूलाई पनि मुद्दा चलायो, उनीहरूलाई त हाउस एरेस्ट गरेर राख्यो। भुट्टोलाई एउटा सैनिक शासकले पनि हाउस एरेस्ट गरेर राखेको थियो। जेलमै लाने, कोच्ने, बदला लिने काम नगर्नुहोस्। उहाँहरूलाई के भन्नुहोस् भने तपाईँहरूलाई पक्राउ गरिन्छ तर तपाईँहरूको अपमान गरिँदैन भन्यो भने त्यति गरेपछि उहाँहरूले आएर बयान गरेर फर्छौट गर्ने नि, अनि कहिलेसम्म भागेर हिँड्नुहुन्छ? त्यसैले नेपालको राजनीति अब दिशान्तरको मोडमा हो। तर जबसम्म नागरिक सर्वोच्च हुने गरी राजनैतिक संस्थाहरू निर्माण हुँदैनन् यो रहिरहन्छ। त्यसकारण मैले मेरो भनाइ के छ भन्दाखेरि नागरिकको भूमिका राजनीतिमा स्थिर तरिकाले स्थापित गर्नुहोस्। नागरिकको मातहतमा राज्यका पार्टीका नेतृत्व हुनुपर्छ, दलतन्त्र होइन। अब दलले शासन चलाउने होइन। त्यसकारण पार्टीको अध्यक्ष पनि आफै, पार्टीको प्रधानमन्त्री पनि आफै हुने सिस्टम होइन। हिजो उहाँहरूले दलतन्त्र बनाउनु भयो किनभने उहाँहरू 3 ठाउँमा हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष आफै अनि त्यसपछि प्रधानमन्त्री पनि आफै। यो देशको प्रधानमन्त्रीको कार्यालय पार्टीको बैठक बस्ने घर होइन, त्यो नेपाली जनताको। त्यसकारण हिजो उहाँहरूले प्रचण्डजीले गल्ती गर्नु भएन, उहाँका पार्टीका कार्यालयका बैठक कहाँ हुन्थे? त्यही बालुवाटारमा। देउबाजीले गर्नु भएन, त्यही हो। त्यसलाई म दलतन्त्र भन्छु। सरकारलाई अलग गर्नुहोस् र पार्टीलाई पृथक गर्नुहोस्। जबसम्म नेपालमा के भने राजनीतिक पार्टी हेर्ने नेताले राजनीतिक गर्ने र यस अर्थमा सरकारमा जाने व्यक्तिले सरकार हेर्ने सिस्टम बन्दैन। ऊ त्यहीँ भारतमा प्रयोग भएको कुरो, त्यहीँ पाकिस्तानमा प्रयोग भएको कुरो, रसियामा पुटिन छ अध्यक्ष छैन त।
हो।
अनि यो गरिँदैन तबसम्म यो देशको यो प्रणाली बन्दैन। त्यसकारण उहाँहरूले विचार गर्ने कुरा हो। त्यसकारण नेपालमा अहिले बाटो कहाँ जान्छ, के हुन्छ भन्ने कुरा ठोस रूपमा हुनुभन्दा यसले के देखाइरहेछ भन्दाखेरि समस्या आइडेन्टिफाइड भएका छन्, समाधान दिन सक्ने विचार र नेतृत्व यो उद्विकास हुनुपर्छ।
हजुर, हस्
अहिले यिनीहरू नै भयो भने यिनीहरूले नै गर्लान्, होइन सके अर्को आउँछ।
हस्, धन्यवाद डाक्टर साहब, समय सम्म।
ल नमस्कार।